नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधान न्यायाधीश सिफारिसको विषयमा यतिखेर सर्वोच्च अदालतमा एक किसिमको टसल देखिएको छ र सर्वोच्च अदालतमा टसलको मुख्य कारण चाहिँ प्रधान न्यायाधीशको वरिष्ठतमको विषयलाई लिएर त्यो खालको टसल मसल देखिएको छ। र जुन खालको अहिले सर्वोच्च अदालतमा जुन खालको अहिले उथल पुथलको सङ्केत देखिएको छ, यसले नेपालको न्याय सम्पादनमा दूरगामी असर कस्तो पार्ला भन्ने विषय चाहिँ आम मानिसको चासो र चिन्ताको विषय छ। किनकि न्याय सम्पादनको विषयमा मानिसहरूले विभिन्न कोणबाट आशंका र टीका टिप्पणी गर्दै आएका छन्। नेपालको न्याय सम्पादनमा विशेष गरी राजनैतिक पहुँच र आर्थिक प्रभाव र दबाव पर्छ भनेर जुन खालको विश्लेषणका साथ केही समय अगाडि अथवा विगतमा पटक पटक नेपाल बार एसोसिएसनले आन्दोलन पनि गर्यो, तर यसपटकको बार र बेन्च एउटै कित्तामा उभिएको छ र त्यो पनि बार र बेन्चमा पनि कित्ता एउटै भन्दा पनि विशेष गरी दुई भागमा विभाजन भएको पनि देखिएको छ। आज हामी विशेष गरी यो विषय, किनकि प्रधानमन्त्री बालेन शाहले प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियामा सिफारिस भएका चौथो तहका न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्ति गरिसके पछाडि यो विषय अहिले बहसको विषय सतहमा आएको छ र विवादको विषय पनि बनेको छ। त्यो सँगै संविधान संशोधनको विषय पनि निकै चर्चाको विषय बनेको छ। संविधान संशोधनको विषयमा विशेष गरी प्रधानमन्त्री बालेन शाहले एउटा कार्यदल बनाउनु भएको छ। कार्यदलप्रति विशेष गरी बुद्धिजीवी र जेनजीहरूले पनि असन्तुष्टि व्यक्त गरेका छन्, किनकि विषय विज्ञताका आधारमा जो व्यक्ति तोकिएका छन् ती व्यक्तिसँग त्यो खालको पूर्ण ज्ञान छैन भनेर आलोचना पनि भइरहेको छ। र जो पात्र र व्यक्ति छानेका छन् उनीबाट कसरी संविधान संशोधन जस्तो जटिल विषयले निकास पाउला भन्ने प्रश्न उठान भएको छ। त्यो सँगै सरकारले गरेका विभिन्न खालका निर्णयहरू अदालतले रोक्ने प्रयास गरेको छ र विपक्षमा जस्तो देखिएको छ। सुकुम्बासीको विषयदेखि लिएर विभिन्न ट्रेड युनियन खारेजसम्मका विषयलाई पनि अदालतले छेकबार गर्ने प्रयास गरेको छ। अबको टसल के होला यो विषय र त्यो सँगै समसामयिक विषयवस्तुमा आज हामी बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ युवा अधिवक्ता, विशेष गरी उहाँलाई जेनजी अधिवक्ताको रूपमा पनि चिन्ने गरिन्छ, अधिवक्ता प्रज्वल विक्रम राणा। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आराम हुन्छ?
हजुर, आरामै छ।
अब अहिले कार्यपालिका अनि न्यायपालिका र व्यवस्थापिका, व्यवस्थापिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको वर्चस्व छ, कार्यपालिकामा सोही पार्टीका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। न्यायपालिकामा पनि प्रधान न्यायाधीश नियुक्तिको सिफारिसमा पनि अहिले सरकारले जसरी संवैधानिक परिषदले सिफारिस गरेका मध्ये अथवा न्याय परिषदले सिफारिस गरेका मध्येहरूमध्ये चौथो वरीयताका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश नियुक्ति गरिसके पछाडि अहिले सर्वोच्च अदालतमा ठुलै टसल मसल देखिएको छ। एउटा तपाईँ युवा पुस्ताको अधिवक्ता हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको पनि तपाईँ थोर बहुत जानकार हुनुहुन्छ, होइन? यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हजुर, जुन संवैधानिक परिषदले जुन सिफारिस गरेको छ चौथो नम्बरको वरीयतामा भएको डाक्टर मनोज कुमार शर्मालाई हामीले हिजो भर्खरै उजुरी पनि हालेछौँ संसदीय सुनवाई समितिमा। हामी अदालत पनि हिजो पुगेको थियौँ होइन। यो सिफारिस नै गलत भएको छ भन्ने कुरा हो होइन, हाम्रो नियुक्त गर्नुभएको। किनभने यो जुन एउटा न्यायपालिका भन्ने कुरा चाहिँ एकदम स्वतन्त्र हुनुपर्छ भन्ने कुरा हो। त्यसमा जब यसरी चौथो नम्बरको न्यायाधीश अब लाई नियुक्ति गरिन्छ, भोलि गएर अरू न्यायाधीशहरूलाई पनि त्यसमा, किनभने पहिला त एउटा सेट ऊ थियो होइन, प्याटर्न थियो, अब सिनियर मोस्ट भनेर ऊ हुन्थ्यो। अब अरू न्यायाधीशहरूले पनि सरकारको निर्णय गर्न डराउने हो कि होइन, सरकार विरुद्धको निर्णयहरू गर्न डराउने हो कि, किनभने भोलि त अब जो पनि हुन सक्ने भयो त्यहाँ अदालतमा बसेको होइन।
त्यसले एउटा राम्रो नजिर चाहिँ राखेन भन्ने चाहिँ कुरा हो। र अर्को डाक्टर मनोज कुमार शर्माकै विषयमा पनि पहिल्यैदेखि उहाँको पहिले नै जब न्यायाधीश नियुक्ति हुनुभएको थियो त्यही बेला पनि प्रश्न उठेको योग्यता क्रममा, योग्यताको विषयमा होइन। र उहाँले तपाईँले हेर्नुभयो भने पनि न्यायपालिकामा जतिजना हुनुहुन्छ काम गर्ने, न्यायाधीश होस्, कर्मचारी अथवा अधिवक्ताहरू, सबैलाई थाहा छ उहाँले त्यस्तो खालको कुनै हुन्छ नि तपाईँको न्यायपालिकाबाट आउनुपर्ने महत्त्वपूर्ण संवैधानिक निर्णयहरू त्यस्तोहरूमा उहाँको कुनै ठुलो महत्त्वपूर्ण काम देखिँदैन होइन। त्यो त्यो
भनेपछि तपाईँहरूको विचारमा प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा चाहिँ एक किसिमको जुन खालको परम्परा र एउटा थिति जस्तो बसालिएको थियो त्यसलाई मिच्ने प्रयास सरकारले गर्यो भन्ने तपाईँहरूको चाहिँ त्यो खालको असन्तुष्टि र टिप्पणी छ।
हो हो हो
तर तपाईँले कानुन पढ्नु भएको छ, संविधान
हजुर
72को संविधान पनि पढ्नु भएको छ। त्यसो भएदेखि 4जना 5जना 6जना सिफारिस किन गर्नु पर्यो?
हो। यसमा कस्तो
मैले पनि भन्न खोजेँ, त्यसमा नेपालको कुनै पनि कानुन र संविधानले वरिष्ठतम न्यायाधीश नै प्रधान न्यायाधीश हुन्छ भनेर कहीँ पनि तोकेको छैन। तपाईँले पढ्नु भएको छ, मैले पनि त्यही पढेको।
हजुर हजुर
अनि त्यस पछाडि सरकारले क्षमताको आधारमा जो कोहीलाई पनि सिफारिसमध्ये एउटालाई प्रधान न्यायाधीश बनाउने हो, होइन?
हो
सिफारिस भएका सबै 101 अब्बल र योग्यता प्राप्त क्षमतावान भन्न सिफारिस गर्ने हो। त्यो त सरकारले कहाँनिर विधि मिच्यो, कहाँनिर थिति मिच्यो?
हो होइन, यो यस्तो होइन जस्तो कि परम्परा छ त्यही नै गर्नुपर्छ भन्ने मात्रै चाहिँ होइन होइन।
तर अहिले ठ्याक्कै त्यही भनेको छ, परम्परा थियो, परम्परा तोडियो।
तर हो हो
अनि
होइन, तर कस्तो हो त्यहाँभरिमा जस्तो कि तपाईँको सरकारले के विषय भने त प्रवक्ताले नै के भन्नुभयो भनेपछि उहाँले त सबभन्दा धेरै के भन्छ अदालतको मुद्दा चाहिँ फैसला गर्नुभएको भएर उहाँलाई छानिएको भनेर भन्नुभयो। अब त्यो चाहिँ पछि त्यही दिन नै भोलिपल्ट नै त्यो कुरा गलत साबित भयो। हरि फुयाल श्रीमानले चाहिँ सबभन्दा धेरै गर्नुभएको भन्ने तथ्य आयो होइन। त्यही भएर त्यो त सरकारले के देखिन्छ भनेपछि त्यो साँचो थियो भने अथवा अरू पनि कारणहरूसहित सरकारले गरेको भए त्यसमा हो ल केही कारण छ भन्ने हुन्थ्यो होला होइन। तर यहाँ त उहाँले गलत कुरालाई त्यही तथ्यलाई होइन, गलत कुरालाई प्रयोग गरेर आफ्नो इन्ट्रेस्ट
त्यो होइन, त्यो फेरि सरकारले आधिकारिक रूपमा भनेको छैन।
होइन, प्रवक्ताले ज्यूले नै भन्नुभएको छ होइन।
न्याय सम्पादनमा सबभन्दा बढी न्याय सम्पादन गर्ने, तर गर्ने मध्येको गर्ने त हो नि फेरि।
हो हो होइन, गर्ने
न्याय सम्पादनमा सबभन्दा बढी न्याय सम्पादन गर्ने न्यायाधीशहरूको मध्येको न्यायाधीश त हो फेरि।
त्यो त सबैजना न्यायाधीशले गर्नुभएको हुन्छ त्यसो भए त होइन। त्यसरी भन्न मिल्दैन। उहाँले त सबभन्दा अब्बल भन्नुभयो भने सबभन्दा धेरै भन्नुभयो होइन, त्यो सबभन्दा धेरै त होइन रहेछ नि त होइन, हरि श्रीमान हुँदो रहेछ, त्यो सबभन्दा धेरै हो भने त। अनि त्यसपछि पनि तिल श्रीमानको होइन, तिलप्रसाद श्रीमानको उहाँभन्दा पछि आउनु भएको, मनोज श्रीमानभन्दा पछि आउनु भएको, तर उहाँको लगभग लगभग त्यस्तै त्यस्तै छ, 2 वर्ष पछि जस्तो आउनु भएको छ होइन। तर उहाँको फैसला पनि त्यस्तै त्यस्तै छ होइन नम्बर। त्यही भएर त्यो हेर्ने हो भने त उहाँ नै सबभन्दा अब्बल त देखिएन होइन। त्यही भएर अरू के कारणहरू छ, एकदमै महत्त्वपूर्ण कारण छ, यो त गर्नै पर्ने भन्ने छ भन्ने हुन्थ्यो होला। तर उहाँको आफ्नै पहिला योग्यतामा पनि प्रश्न उठेको मान्छे, त्यसमाथि जुन कारण सरकारले दिएको छ त्यो कारण नै सही होइन रहेछ। त्यही भएर यो के हो त, भित्र केही न केही त यहाँ चल्दैछ।
होइन, मैले भन्न खोजेँ जति 6जना सिफारिस भएन,
हजुर हजुर
प्रधान न्यायाधीशको लागि 6जना सिफारिस भए, तपाईँ 6जना प्रधान न्यायाधीशमा 6जना प्रधान न्यायाधीशको क्षमता, दक्षता, योग्यता र त्योसँगै उहाँको अध्ययन अध्यापनमा को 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 धेरै र कमी छ?
हो। अब मैले यसरी मान्छेको नाम नै लिएर यो सबभन्दा राम्रो यो सबभन्दा नराम्रो त भन्नु हुँदैन होइन। तर त्यहाँभरिमा हजुर
आम मान्छे, मैले भन्नु खोजेँ आम मान्छेको बुझाइ के हो भन्दाखेरि 6जना सिफारिस भए, ती 6जना 101 हुन्, त्यसमध्ये एउटा छानियो। अब अथवा संविधान या कानुनमा नै ग्यारेन्टी गरिदिएको भएदेखि वरिष्ठतम न्यायाधीश नै प्रधान न्यायाधीश बन्ने त्यो संविधानमै ग्यारेन्टी गरिदिएको भएदेखि यो खालको लफडा हुँदैन थियो।
हो
यो खालको सवाल जवाफ, यो खालको आरोप प्रत्यारोप, यो खालको असन्तुष्टि हुँदैन थियो।
हो ठिक
त्यो त गरेको छैन। त्यसो भए सरकारले कहाँनिर अन्याय गर्यो भन्ने मान्छेको, आम मान्छेको प्रश्न त्यो छ क्या।
हो हो एकदमै एकदमै हो एकदमै
तपाईँ सञ्जालमा पनि हेर्नु भएको छ होला, पक्ष विपक्षमा विवाद भइरहेछ होइन? यो तर्कमा कतिको दम छ भन्ने मेरो प्रश्न हो।
हो। होइन, यो कानुनमा छैन भन्ने कुरा एकदमै सत्य हो होइन। कानुनमै वरिष्ठतम न्यायाधीश हुनुपर्छ भन्ने कुरा कतै पनि लेखिएको छैन होइन, त्यो एकदमै छैन।
छ त काहीँ? अनि
तर के चाहिँ होइन भने जस्तो कि यो न्याय परिषदले 6 जना न्यायाधीशहरू सिफारिस गर्नुहुन्छ, त्यो चाहिँ जतिजनाको योग्यता पुग्छ होइन, सर्वोच्चमा 3 वर्ष जसको पुग्छ उहाँहरू सबैजनाको सिफारिस गरिन्छ। त्यो चाहिँ अब एज अ रेस्पेक्ट त्यो एउटा ऊ गरेको हो। तर सबै कुरालाई चाहिँ कानुनमै लेखिनुपर्ने भन्ने कुरा पनि होइन। जस्तो कि तपाईँको अहिले किन प्रधानमन्त्री चाहिँ के भन्छ नीति तथा कार्यक्रममा राष्ट्रपति बस्दाखेरि के भन्छ नीति तथा कार्यक्रम गर्दाखेरि निस्किनु भयो भन्ने कुरामा विरोध भयो भन्दाखेरि त्यो चाहिँ एउटा
राष्ट्रपति नीति तथा कार्यक्रम वाचन गर्दाखेरि प्रधानमन्त्री किन निस्किनुभयो र संसदलाई जवाफ दिने क्रममा किन आउनु भएन, किन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सिफारिस गर्नुभयो?
हो निस्किनु भयो हो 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 यो कुरा पनि त उठ्या छ नि त।
उठाएको छ,
यो अब जस्तो कि स्वर्णिम वाग्लेज्यूलाई सिफारिस गर्ने त कानुनमै व्यवस्था भएको कुरा हो, तर राष्ट्रपतिज्यूले वाचन गर्दाखेरि निस्किने कुरा त त्यो त अब कतै लेखिएको कुरा होइन। तर राष्ट्रपति भनेको
त्यो पनि लेखिएको छैन र फेरि प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ भनेर पनि न संविधानमा न कानुनमा कहीँ लेखिएको छैन।
हो हो त्यही त यो कुरा चाहिँ अब प्रधानमन्त्रीले गर्नुपर्छ त्यो भनेको छ, तर उहाँको मिलिएन भने कोही के भन्छ मन्त्रीलाई गर्नु पठाउन सक्ने प्रतिनिधिको रूपमा भन्ने छ। तर राष्ट्रपतिज्यूको जस वाचन गर्ने कुरामा चाहिँ त्यो कतै लेखिया छैन। तर त्यो कुरामा किन विरोध भइरहेछ भन्दाखेरि केही परम्पराहरू हुन्छ होइन, जस्तो कि विपक्षी दलले बोल्दाखेरि प्रधानमन्त्री उपस्थित हुनुपर्छ भन्ने कुरा छ। हो यो कुरा चाहिँ एउटा हुन्छ नि तपाईँको डेमोक्रेटिक प्रिन्सिपल्सभित्र पर्ने कुरा हो। त्यस्तै नै न्यायपालिकामा पनि, न्यायपालिका त अझै झन् सरकार त यो सेन्सिटिभ ठाउँ हो, यो सोच्दाखेरि पनि निर्णय गर्दाखेरि पनि अलिकति ध्यानपूर्वक गर्नुपर्ने कुरा हो। त्यही भएर यो अलिकति
यो त नयाँ सरकार, नयाँ जनमत होइन, परिवर्तनको लागि जनमत, परिवर्तनको लागि मतदान भनेर यो त बिल्कुल पुराना राजनीतिक दललाई विस्थापन गरेर आएको नयाँ दल हो, अथवा उनीहरूले आफूहरूलाई नयाँ भन्छन् र जान्नेलाई छान्ने भनेर आएका मानिसहरू र छानिएर पनि आएका मानिसहरू हुन् र उनीहरू अहिले संसदमा झन्डै 2/3 सङ्ख्यामा छन्।
हजुर
त्यसकारण अलिअलि परम्परा तोडिँदाखेरि उथल पुथल हुँदो रहेछ होइन, अलिअलि हलचल पनि मचिँदो रहेछ, अलिअलि मान्छेलाई अप्ठ्यारो अप्ठ्यारो पनि महसुस हुँदो रहेछ।
हो होइन, परम्परा तोडी
त्यही अप्ठ्यारो महसुस भएको त्यो पछि पच्छ भनिरहेको छन् मान्छेले होइन।
होइन, केही कुराहरू परम्परा तोडिनै पर्ने थियो होइन, केही कुराहरू हुन्छ होला। तर यसमा यो विषयमा चाहिँ सरकारले पनि चित्त बुझ्दो जवाफ दिनु पर्यो नि त, यो कारणले हामीले गऱ्यौँ है भनेर भन्न सक्नु पर्यो नि त जनतालाई। उहाँहरू जवाफ नै दिन सक्नुहुन्न होइन, यो कारणले हो। जस्तो कि जे एउटा कारण दिनुभयो
भनेपछि प्रधान न्यायाधीश नियुक्तिमा 6 जना मध्ये डाक्टर मनोज शर्मा नै उत्कृष्ट अथवा प्रधान न्यायाधीश नियुक्तिको लागि अब्बल पात्र हो भनेर सरकारले चाहिँ त्यो खालको कारण दिनु पर्यो।
हो
कारण दिएपछि चित्तबुद्धो कारण दिनु पर्यो भन्ने तपाईँहरूको
हो एकदमै चित्त बुझ्दो कारण दिनु पर्यो होइन।
प्रस्ताव छ।
त्यसपछि अनि हामीले त्यो विषय ठिक हो कि होइन भनेर हो
भन्यो सरकारले चित्तबुद्धो कारण भनेकै न्याय परिषदले गरेको 6 जनाको सिफारिस, त्यसमध्ये सरकारलाई उत्कृष्ट लाग्यो डाक्टर मनोज शर्मा होइन।
किन लाग्यो
6 जना मध्ये जो पनि गर्न सक्थ्यो होइन, सपना प्रधान मल्ल नै गर्नुपर्ने भन्ने थिएन, नकुल सुवेदी गरेको पनि हुन्थ्यो अथवा अर्को सिफारिस पात्र गरेको पनि भए हुन्थ्यो।
होइन, थिएन
त्यसकारण 6 जना मध्ये सरकारले छान्न सक्छ, छानिन पुगे डाक्टर मनोज शर्मा।
हो हो किन गर्नुभयो भन्ने नै प्रश्न हो कि त्यो जुन सरकारले जवाफ दिनुभएको छ
त्यो सरकारको त्यो त सरकारको अधिकारको विषय हो, किनकि प्रधान न्यायाधीश खाली भइसकेको छ होइन, कार्यभाग प्रधान न्यायाधीशमा सपना प्रधान मल्ल हुन्छ, किन त्यसकारण अब न्यायालयको प्रधान न्यायाधीश सिफारिसमा नियुक्तिको लागि खाली छ, त्यसकारण सरकारले गर्नुपर्छ। बाध्यात्मक संवैधानिक कानुनी प्रावधानका कारणले गर्दाखेरि सरकारले छान्यो।
ठिक छ, सरकारले होइन, जस्तो कि तपाईँले भन्नुभयो सरकारको अधिकार हो भने म सरकारको अधिकार हो भन्ने चाहिँ मान्दिनँ, किनभने यो त संवैधानिक परिषदबाट हुनुपर्ने हो। संवैधानिक परिषदमा सरकार मात्रै छैन होइन, त्यहाँ त्यही भएर नै यो के गरेको छ, प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि त्यो संवैधानिक परिषदबाट गर्ने कुरा छ र संवैधानिक परिषद
ल संवैधानिक परिषदमा बहुमत पुग्यो त।
पुग्यो। त्यही त हो, यस्तो विषयमा पनि बहुमत र अल्पमतमा गर्नुपर्ने कुरा होइन भन्ने चाहिँ मेरो विचार हो होइन।
त्यो त कानुनमा व्यवस्था गरिएको छ त।
किनभने कानुनमा अध्यादेश ल्याएर व्यवस्था गरियो, त्यो अब फेरि अध्यादेशतिर हामी जाउँला होइन, तर अध्यादेश ल्याएर यही गर्नलाई नै अध्यादेश ल्याएर यस्तो संवैधानिक परिषद जस्तो एकदमै इम्पोर्टेन्ट कुरामा पनि अध्यादेश ल्याएर अनि त्यसपछि निर्णय गरियो। यो हुन्छ नि तपाईँको दूषित मनसाय भन्छ नि, तपाईँको पहिलेदेखि नै देखिँदो रहेछ कि उहाँहरूको पहिलेदेखि नै सोच रहेछ, नभए त यो गर्नुपर्ने जरुरी थिएन।
पछि न्याय सम्पादन गर्नको लागि र सर्वोच्च अदालतको नेतृत्व गर्ने क्षमता डाक्टर मनोज शर्मासँग छैन भन्न खोज्या हो।
अब मैले त छैन नै भन्छु, होइन। मैले त्यही भएर हो, मैले त छैन नै भन्छु र संसदीय सुनवाईमा पनि मैले उजुरी हालेको छु, उहाँको छैन, उहाँको छैन भनेर मैले उजुरी नै हालेँ होइन।
तर छैन नै भन्नुहुन्छ। मैले हेरेँ भर्खरै। के कारण छैन?
सो उहाँको पहिला त योग्यता नै पहिला नै प्रश्न उठेको हो, उहाँको जति पुग्नुपर्ने, जस्तो कि उहाँको के भन्छ हाम्रो शम्भु थापा पहिला वरिष्ठ अधिवक्ताले पनि उहाँले अदालतमै हाल्नु भएको हो होइन, रिट हाल्नु भएको थियो त्यो बेला।
कुन कुन विषयमा?
जस्तो कि संविधानमै लेखिएको छ के अरे सर्वोच्च अदालतको न्यायाधीश हुनलाई कति वर्षको ऊ हुनुपर्छ भनेर, त्यसमा उहाँको जति तोकिएको छ होइन त्यति चाहिँ पुग्दैन। उहाँले 2 चान्चुन वर्ष चाहिँ उच्च अदालतमा काम गर्नुभएको हो। अनि जुन वकिल हुनुहुन्थ्यो त्यसमा पनि उहाँको जति तोकिएको छ त्यति पुगेको छैन भन्ने एउटा त्यो विषय छ। अर्को
उहाँ उच्च अदालतबाट सर्वोच्चमा आएको होइन?
होइन, उच्चमा चाहिँ उहाँ के हुनुभएको थियो भनेपछि त्यो बेला टेम्पोरेरी भनेर, टेम्पोरेरी न्यायाधीश भनेर राखिन्थ्यो, उहाँलाई त त्यसरी राख्या हो होइन। त्यसपछि उहाँलाई तर के गरियो भनेपछि त्यो कन्टिन्यू गरिएन उहाँलाई होइन। त्यसपछि अब यो संविधान आएपछि त्यसलाई पर्मानेन्ट मात्रै राख्यो, यो उच्च के भन्छ टेम्पोरेरी न्यायाधीश भन्ने उनी हटाइयो होइन। त्यसपछि उहाँलाई त्यसमा राखिएन, त्यसपछि हटाइयो उहाँलाई। पछि चोलेन्द्र श्रीमानले चाहिँ हाम्रो के भन्छ दामोदर श्रीमानले उहाँलाई नियुक्ति गर्नुभएको, उहाँले अब उहाँको भतिजलाई होइन गरिदिनु पर्यो भनेर उहाँले ल्याइदिनु भएको हो, सर्वोच्चमा डाइरेक्ट ल्याउनु भएको। सो उहाँ उच्चबाट डाइरेक्ट आउनु भएको, त्यो बेला जुन बेला नियुक्ति भएको थियो उहाँ उच्चमा हुनुहुन्थ्यो भन्ने होइन होइन। सो त्यही भएर उहाँलाई त उच्चबाट हटाइएर होइन त्यो कन्टिन्यू नगरेर त्यसपछि के भन्छ पछि चाहिँ चोलेन्द्र श्रीमान लिएर आउनु भएको। त्यही भएर उहाँको
अहिले नियुक्ति, अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिको लागि के के चाहिन्छ प्रावधान?
सो सर्वोच्च अदालतको लागि अहिले चाहिँ मुख्य भनेको 3 वर्ष चाहिँ त्यहाँ सर्वोच्चमा न्यायाधीश भएको हो भन्ने कुरा चाहिँ पुग्छ, उहाँको पुग्छ, त्यसमा कुनै विवाद छैन,
त्यो पुग्छ? अनि योग्यता, क्षमता, अध्ययन अध्यापन पुग्छ?
पुग्छ, त्यो मजाले पुग्छ उहाँको होइन। जस्तो कि त्यसमा उहाँको विवाद होइन। तर सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो विषयमा चाहिँ तपाईँको जुन कानुनमा तोकिया छ त्यो मात्रै विषय चाहिँ होइन भन्ने कुरा हो। अब योग्यता, अब जस्तो कि के भन्छ नजिर सम्पादन कति गर्न सक्नुभयो उहाँले होइन, त्यहाँ बस्दाखेरि कस्तो निर्णयहरू तपाईँले कुनै सुन्नुभयो त एकदमै महत्त्वपूर्ण उहाँले संवैधानिक महत्त्वको निर्णय गरेको तपाईँले कहिले सुन्नुभयो? जस्तो कि अरू श्रीमानहरूले गर्नुभएको जति सुन्नुभएको छ त्यति उहाँले गरेको सुन्नुभएको छ कि छैन?
मैले बुझेँ, तपाईँले सपना प्रधान मल्ललाई अन्याय भयो भनिरहँदाखेरि भन्दाखेरि उता डाक्टर मनोज शर्मालाई पनि अन्याय हुन पुग्छ कि होइन? एक थरी मान्छे त्यो पनि भनिरहेछन् नि।
कसरी उहाँलाई त कसरी अन्याय हुन्छ? उहाँ आफै सर्वोच्चमा जुन बेला न्यायाधीशको लागि संसदीय सुनवाई गर्दै हुनुहुन्थ्यो त्यो बेला उहाँले के जवाफ दिनुभएको थियो भने म त प्रधान न्यायाधीश हुने मान्छे नै होइन, त्यही भएर मलाई प्रशासनिक कुराहरू यो कुराहरूमा होइन अदालतको त्यो विषयमा मैले जवाफ दिनु पर्दैन भन्ने खालको कुरा गर्नुभएको थियो, त्यस्तो खालको कुरा गर्नुभएको थियो।
होइन?
उहाँ आफैलाई चाहिँ थाहा थियो म प्रधान न्यायाधीश हुँदिनँ भन्ने कुरा होइन। सो किनभने त्यो बेला अब यो चाहिँ गलत कुरा हो हुन चाहिँ होइन, के भन्छ पहिला नै प्रधान न्यायाधीश को हुने भनेर लगभग लगभग फिक्स गरेर लिएर आइया हुन्छ, त्यो कुराहरूमा असहमति राख्न सकिन्छ।
यतिसम्म कि 93 सालसम्मको लागि प्रधान न्यायाधीशको सेट कम्प्लिट तयार पारिएको छ।
हो हो हो
त्यस्तो सेटिङ छ होइन न्यायालयमा, अनि न्याय सम्पादन कसरी हुन्छ?
हो
यस पछाडि यो, यस पछाडि यो, अनि अदालतमा यसको बढी पहुँच, पूर्व प्रधान न्यायाधीशहरू यसको वर्चस्व अझै पनि कायम, त्यसरी न्याय सम्पादन हुन्छ खुलम खुल्ला। किनकि अवस्था बदलिएको छ, नेतृत्व बदलिएको छ, त्यसकारण दुई चारवटा कुरा बदलिन सक्छ नि राणाज्यू। अनि
होइन, बदलिनु पर्छ होइन, केही कुराहरू सुध्रिनु पर्ने पनि छ। न्यायपालिका एकदमै राम्रो छ, सबै एकदमै पर्फेक्ट छ भनेर म अवश्य पनि भन्दिनँ होइन। हाम्रै त्यो सुकुम्बासीको निवेदन हाल्दाखेरि पनि हामीले समस्याहरू भोग्यौँ होइन। त्यही भएर सर्वोच्च अदालत र अदालतहरूमा धेरै सुधारको कुरा छ। तर मैले त्यो सपना श्रीमान नै हुनुपर्छ भन्ने पनि मेरो आर्ग्युमेन्ट चाहिँ होइन है।
तपाईँ के हो खास?
मेरो आर्ग्युमेन्ट के हो भनेपछि सरकारले चित्त बुझ्दो जवाफ दिनु पर्यो। मनोज श्रीमान नै हो भने किन हो उहाँको त्यहाँ भरिमा मलाई चाहिँ पर्सनली लाग्ने होइन, यो अब अरूहरूको आफ्नो ऊ हुनसक्छ, त्यहाँ भरिमा मनोज श्रीमान बेस्ट होइन भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यसको मैले त दिएँ त कारण, मैले एउटा भनेको दामोदर श्रीमानको उहाँ भतिज भनेर उहाँलाई नियुक्ति गरे हो, यो कुरा सबै न्यायपालिकामा काम गर्ने सबैलाई थाहा छ होइन।
त त्यसो तपाईँले पनि कारण र कारक दिनु पर्यो नि त। तपाईँले पनि डाक्टर
दामोदर श्रीमान
पछि उहाँलाई न्यायाधीश नियुक्तिको लागि उहाँको योग्यतै कहीँ पुग्दैन, कहीँ पनि पुग्दैन,
यो सर्वोच्चको न्यायाधीश बन्नको लागि पुगेको थिएन। अब अहिलेको प्रधान न्यायाधीशको जुन योग्यता छ त्यो चाहिँ फेरि जुन कानुनमा लेखिया छ त्यो पुगेको छ, त्यसमा कुनै पनि प्रश्न होइन होइन।
कानुन सम्मत त पुगेको छैन।
हो, त्यो त्यही भएर नै उहाँ सिफारिस हुनुभयो, त्यसमा प्रश्न होइन। तर उहाँको जस्तो कि मैले अघि भने जस्तो उहाँको नेपोटिजमको कुरा आयो होइन। हामीले जेनजीहरूले आन्दोलन गरेको नै नेपो बेबीको विषय जुन उठाएको थियो त्यो त एउटा देखियो नि त यसमा पनि होइन, दामोदर श्रीमानको भतिज भनेर उहाँलाई उ गर्यो। अर्को त्यसपछि
त्यस्तो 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 व्यक्तिगत आक्षेप लाउँदाखेरि कसैको क्षमतामाथि अन्याय हुँदैन?
हुन्छ जस्तो मलाई लाग्दैन, किनभने हामीले त यो कुरा राख्ने हो होइन। उहाँले अब यसमा होइन भनेर अब संसदीय सुनवाईमा पनि कुरा राख्नु होला, अवश्य त्यो प्रश्न उठ्छ होइन। सो हामीले त अब जुन प्रक्रिया अनुसार छ उहाँलाई, उहाँ एज एन इन्स्टिट्युसन हामीले उहाँलाई उ गरे होइन,
तपाईँले के भन्नु भन्दाखेरि पूर्व प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माको भतिजो कारणले गर्दाखेरि ऊ योग्यता छैन भन्न त पाइएन नि फेरि।
होइन त्यो कारणले योग्यता छैन भन्ने होइन, त्यो कारणले उहाँलाई ल्याइयो भन्ने त्यही हो। त्यही कारणले यो अब त्यो त्यसमा पनि योग्यता पुग्छ भने त्यो ऊ होइन, तर त्यही कारणले चाहिँ ल्याउने मुख्य कारण थियो र उहाँको योग्यता पुग्थेन भन्ने कुरा हो। अर्को भनेको उहाँको के भन्छ यसमा क्षमता जुन अहिले प्रधान न्यायाधीश हुनको लागि चाहिँ जुन देखिएको छ उहाँको त्यो क्यापेसिटी होइन अदालतमा गर्नुपर्ने त्यो देखिँदैन होइन। नजिरहरूको उहाँको विषय छ, त्यो नजिरको कुरा देखिँदैन। सरकारले मुख्य कुरा जुन लिएको छ होइन सबभन्दा धेरै निर्णय गरेको भन्ने कुरा त्यो गलत छ। त्यही भएर त्यो सरकारले चित्त बुझो जवाफ दिनु पर्यो, यो कारणले चाहिँ 1 2 3 होइन यो कारणले हामीले उहाँलाई गऱ्यौँ, त्यो भन्दा उहाँ अरूभन्दा उहाँलाई ठिक भयो भने तपाईँले अघि मनोज श्रीमानलाई चाहिँ नराम्रो भएन भन्दाखेरि त्योभन्दा माथिको तिनजनालाई पनि त भयो होला नि त, अन्याय भएन तिनजनालाई चाहिँ होइन, त्यो पनि त हेर्नु पर्यो। तिनजनालाई चाहिँ तिमीहरू त अयोग्य हो भन्ने खालको देखियो नि त, त्योभन्दा तलकोलाई गर्दाखेरि
प्रधान न्यायाधीश नियुक्ति त एउटै पात्र गर्ने हो होइन, सिफारिस भएका 6 जना मध्ये न्याय परिषदले सिफारिस गरेका 6 जना मध्ये एउटा नियुक्ति गर्ने हो, संसदीय सुनवाईमा पनि त्यही हुने हो होइन।
हो एउटै हो हो हो।
त्यसकारण अब कि दुई चारजना अरू सर्वोच्चमा प्रधान न्यायाधीश राख्ने व्यवस्था हुनु पर्यो, त्यो छैन। अब यो विषय यहाँनिर अब यो अब सिफारिस हुनुभएका प्रधान न्यायाधीशको विषयमा उजुरीको विषयमा दरफिटको कुरा जसरी चाहिँ प्रधान न्यायाधीश हुन पाउनु नभएकी सपना प्रधान मल्लको जुन खालको एउटा आदेश आयो यसप्रति पनि बहस भइरहेको छ, यसलाई तपाईँले कुन रूपमा लिनु भएको छ?
यस्तो हो जस्तो कि अदालत मैले चाहिँ बुझेको पहिला अदालतको कर्मचारीहरूबाटै गलत काम भएको छ होइन, जस्तो कि दरपिटसम्म उहाँले गर्ने अधिकार छ, त्यसपछि दरपिट पछि चाहिँ त्यो कुरा फेरि निवेदन दिएर दरपिटको विरुद्ध चाहिँ इजलासमा निवेदन दिन पाइन्छ, त्यसमा चाहिँ उहाँहरूले त्यसमा रोकेर बस्ने चाहिँ काम गर्न सक्नुहुन्न अथवा त्यसमा दरपिट गर्ने भन्ने हुँदैन, त्यो चाहिँ इजलासमा जानुपर्छ।
अनि
अब यो कुरा चाहिँ पहिला कर्मचारीहरूबाट गलत भएको भएर त्यो कुरालाई चाहिँ फुकाउनको लागि सपना श्रीमानले उ लिनु भएको हो होइन।
त्यो फेरि आफ्नै लागि जस्तो देखियो नि त फेरि उहाँको चाहिँ आदेश।
त्यसलाई आफ्नो लागि त अब कसरी भन्नु उहाँले अब किनभने भोलि अब मलाई लाग्दैन भोलि इनकेस अदालतबाट पनि त्यो अर्कै निर्णय भयो भने पनि सरकारले फेरि उहाँलाई नियुक्ति गर्छ जस्तो लाग्दैन अब यति कुरा भइसकेपछि होइन। सो त्यही भएर उहाँले त्यो अब म आउँछु भन्ने सोच छ जस्तो त मलाई लाग्दैन।
आजै सुनवाई हुँदैछ, संसदीय सुनवाई समितिमा आजै सुनवाई हुँदैछ, सम्भवतः बिहिबार उहाँको राष्ट्रपतिबाट शपथ ग्रहण हुन्छ, त्यसपछि सकियो।
त्यही त त्यसपछि सकियो। तर यो कुरा अदालत जस्तो कि अदालतलाई कर्मचारीहरूले के गर्नु भएन भनेपछि अदालतको न्यायाधीशहरूले गर्ने काम चाहिँ उहाँहरूले गर्नु भएन कि अदालतको इजलासले भोलि दरपिट गर्छ अथवा दरपिट ठिक थियो अथवा यो अगाडि बढ्दैन भनेर भन्छ भने ठिक छ, त्यसपछि जे हुन्छ इजलासबाट हुन्छ होइन, त्यो सर्वोच्चले गरेको निर्णय भनेर त्यसलाई मान्नुपर्छ। तर अहिले कर्मचारीहरूले नै आफैले नै यसलाई रोक्नु चाहिँ गलत हो भन्ने चाहिँ विषय हो। त्यही भएर यो त भोलि इजलासमा गएर यसलाई होइन यो चाहिँ ठिक भएको छ होइन, यसमा सरकारले दिएको अब सरकार पनि आउला होइन अथवा के हुन्छ त्यो यो त दरपिटको बारेमा मात्रै हो, सो त्यही भएर दरपिट ठिक छ कि छैन भनेर के भन्छ इजलासले निर्णय गर्छ। त्यो ठिक छ भन्यो भने ठिक छ, अब सिद्धियो कुरा होइन, किनभने पहिला पनि शम्भु थापाले हाल्दाखेरि पनि त्यही नै भएको हो होइन। सो त्यही भएर त्यो हुन्छ भने ठिक छ सिद्धियो, तर कर्मचारीले नै म चाहिँ यसको निर्णय गर्छु अथवा म रोकेर राख्छु भन्ने कुरा त गलत हो नि त। यो चाहिँ फेरि त्यसमा पनि अब के देख्यो भनेपछि जुन आदेश भएको छ त्यसमा सपना श्रीमानले के पनि लेख्नु भएको रहेछ भनेपछि तपाईँको मनोज श्रीमानले नै भन्नुभएको भन्ने कुरा चाहिँ उहाँले मुख्य रजिस्ट्रारलाई भन्नुभएको भन्ने कुरा पनि आएको छ होइन। अब यो त मुख्य तपाईँले चाहिँ यता सपना श्रीमानले आफूलाई गरे भन्नुभयो, उता फेरि मनोज श्रीमानले पनि आफूलाई गर्नुभएको रहेछ। अदालत नै आउन नदिने, न्याय नै आउने बाटो बन्द गर्ने त गलत भयो नि त।
भने दुइटै भनेपछि सपना प्रधान मल्ल श्रीमानको पनि मनोज श्रीमानको दुइटै राजनीति भयो।
हो, अलिकति यो राजनीति देखिया छ, यो चाहिँ मलाई पनि त्यति खुसी चाहिँ लागेको छैन होइन। यो
दुवै पक्षले आफ्नो पक्षमा राजनीति गरे नि त, न्यायालयलाई उपयोग गरे नि त, त्यसरी बुझ्न सकिन्छ?
हो हो हो, तर सुरुमा हो, तर होइन सुरुमा चाहिँ के गर्नु, न्याय आउने बाटो चाहिँ बन्द गरिदिनु भएन भन्ने कुरा हो नि त होइन।
तपाईँ जेनजी अधिवक्ता।
सपना श्रीमानले चाहिँ गर्नुभएको यो बाटो खोलिदियो मात्रै भने उहाँले भोलि गएर इजलासमा जस्तो कि गोला प्रथा छ अहिले त, त्यही भएर उहाँले आफूले नै म नै निर्णय गर्छु भन्ने खालको हुँदैन होइन।
छ।
त्यो गोला प्रथा अनुसार जसकोमा पर्छ त्यो जान्छ, त्यही भएर। तर मनोज श्रीमानले त रोकिदिनु नै भयो नि त, न्याय आउने बाटो नै बन्द गर्ने त कसैलाई ऊ हुँदैन नि त, अधिकार हुँदैन। सो त्यो चाहिँ गलत हो भन्ने कुरा हो होइन। तर
भनेपछि प्रधान न्यायाधीशमा सिफारिस भए हुनुभएका वरिष्ठ अब जसरी सिफारिस विरुद्ध वरिष्ठ अधिवक्ताले रिट लिएर गए, त्यो रिट दरपिट चाहिँ गर्नु हुँदैन थियो, दर्ता गर्नु पर्थ्यो। यो यसमा पनि अदालतका कर्मचारीले राजनीति गरे भन्ने तपाईँहरूको बुझाइ?
अदालतको कर्मचारीले राजनीति गरे कि गरिन त्यही म भन्दिनँ, तर अदालतको कर्मचारीले अहिले मनोज श्रीमानले जे भन्नुभयो त्यो अनुसार गर्दाखेरि कानुनमा जे छ त्यो पनि फलो गरिराख्नु भएको छैन भन्ने चाहिँ कुरा हो।
होइन, आजै दर्ता भोलि नै सुनवाई यति छिटो हुन्छ न्याय सम्पादन?
त्यही भएर हुनुपर्ने चाहिँ त्यही हो होइन। हामीले अस्ति सुकुम्बासीको विषयमा पनि यो कुरा चाहिँ हो, हुनुपर्ने चाहिँ त्यो हो होइन।
यो त आफू अनुकूलको लागि त हुँदो रहेछ नि त।
जस्तो कि अदालतमा के चाहिँ हुन्छ भनेपछि आज दर्ता भयो भने भोलि नै हुने हो।
होइन, न्यायाधीशलाई परेपछि त आजै मुद्दा दर्ता, आजै सुनाइ, आजै फैसला हुँदो रहेछ नि त।
हो यो
यहाँ त 35 वर्षमा न्याय सम्पादन नभएका कस्ता कस्ता डरलाग्दा घटनाहरू छन् हामीसँग छन्।
हो एकदम हो। तर के चाहिँ हुन्छ भनेपछि यो जस्तो कि तपाईँको मुद्दा रिट हालेपछि आज दर्ता भएपछि भोलि के भन्छ सुनवाई हुने होइन, तपाईँको पेशी तोक्ने त्यो चाहिँ जहिले हुने कुरा हो होइन।
अनि होइन, हुनु चाहिँ पऱ्यो त्यो हो, तर यहाँ हुँदैन कहिलेकाहीँ।
हो होइन, जस्तो कि तपाईँको मुद्दा लम्बिने भने चाहिँ त्यो पछिको उसको लागि हो होइन, तर यसमा त इमिडिएट अन्तरिमको लागि माग गरिएको भएर त्यो चाहिँ इमिडिएटली नै भोलिपल्ट अथवा पर्सिपल्टसम्म नै पेशी तोकिने हो होइन।
काङ्ग्रेस मानौ नेपाली कङ्ग्रेसको आधिकारिकताको विषयमा चुनाव सके पछाडि चाहिँ आधिकारिकताको विषय टुङ्गो लाग्यो होइन?
अरूमा पनि हो हो, त्यो चाहिँ निर्णय गर्नलाई ढिलो भयो र त्यो चाहिँ
अनि हो होइन, अदालतले कति ढिला गर्छ भन्ने विषय पनि छन् नि त, छैन?
त्यो त हो, त्यो त एकदमै छ, एकदमै छ।
अनि
त्यसमा त हाम्रो सुकुम्बासीको विषय पनि रोक्या भएर हाम्रो कतिवटा घरहरू अझै बस्न सकिन्थ्यो भन्ने हामी अझै पनि अनुमान गर्छौँ।
हो सुकुम्बासीको विषय तपाईँले
र त्यसमा पनि हाम्रो पनि यो हिजो जुन श्रीमानले आदेश गर्नुभयो त्यसमा हामी गएको थियौँ उहाँलाई के भन्छ निवेदन गर्नलाई, सुकुम्बासीको निवेदन दिँदाखेरि यो इमिडिएटली के भन्छ सुनवाई गर्नको लागि तपाईँले गरिदिनु पर्यो भन्दाखेरि अब यो अदालतको अटोमेसन हुन्छ होइन, आज भयो भने भोलि मात्रै चढ्छ, यस्तो खालको छ भन्ने खालको जवाफ आएको थियो। हाम्रोमा चाहिँ किन गर्नु भएन?
त तपाईँहरू सुकुम्बासीको बस्तीमा डोजर चलाउनु हुँदैन भनेर तपाईँहरू के लिएर जानुभयो?
जो गरिब गरिब मान्छे छ, हजुर निवेदन लिएर गएको थियौँ हामी, रिट निवेदन होइन।
होइन, तपाईँहरू निवेदन लिएर अदालत पुग्नुभयो तर ढिलाइ भयो होइन?
हजुर हो एकदमै हो।
के प्रक्रियामा के भन्नुभयो
अब के भन्छ भनेपछि न्यायाधीश भन्दा पनि कर्मचारीहरूबाट सुरुमा त्यो के हुँदो हुन्छ भनेपछि आज चढाएको छ भने त्यो चाहिँ भोलि बल्ल पेशीमा चढ्ने भन्ने हुन्थ्यो।
न्यायाधीशहरूले?
तर सरकारले पनि के गरेको थियो भनेपछि सुकुम्बासीको विषयमा शनिबार र आइतबार गर्ने उनीहरूको सोच होइन, र लास्ट मोमेन्टमा जस्तो कि बिहिबारको राति चाहिँ उहाँले माइकिङ गर्नुभएको हो कि, अब बिहिबार राति माइकिङ गरेपछि हामी शुक्रबार जान्छौँ अदालत, शुक्रबार गएपछि त शनिबार आइतबार त बिदा हुन्छ, अब त्यो चढ्ने सोमबार होइन। अनि हामीले चाहिँ शुक्रबार नै गर्नु पर्यो होइन, आज नै सुनवाई गर्नु पर्यो, किनभने 2 दिनमा त गरिदिन्छ सरकारले सबै।
दुई दिन सरकारी छुट्टी छ, दुई दिन त सरकारले खाली गरिदिइहाल्छ।
हो सरकारी छुट्टी छ, हो खाली गरिदिइहाल्छ, त्यही भएर शुक्रबार नै गर्नुहोस् भनेर भन्दाखेरि यो अटोमेसनमा गएको छ अदालत होइन, त्यही भएर यो चाहिँ अब हुँदैन, आज दर्ता गरेपछि बल्ल पर्सि चढ्छ भनेर भन्नुभयो। त्यो दर्ता गर्ने पुरै दिन लाग्यो फर्स्ट अफ अल त होइन, साँझ बल्ल दर्ता भयो, त्यसमै समय लगाइदिनु भयो। तर दर्ता भएर आजै सुनवाई गरिदिनु भन्दाखेरि उहाँहरूले मान्नु भएन होइन, र त्यसले गर्दा धेरै ठुलो क्षति भइसकेको थियो होइन।
भनेपछि यो सुकुम्बासीको निवेदनले न्यायाधीशहरूलाई कुनै असर पार्दैन थियो होइन?
हो त्यो केही हदसम्म त्यो पनि ट्रु हो। यो यसमा के पनि देखियो भनेपछि जो गरिब व्यक्ति हुन्छ उनीहरूको विषयमा चाहिँ बोलिदिने कोही छैन भनेर प्रधानमन्त्रीको ऊ छ नि होइन, त्यो चाहिँ यसमा पनि लागु हुन्छ जस्तो लाग्छ। किनभने हामीले पनि
त्यहाँ फेरि तपाईँले फेरि जसरी तपाईँले निवेदन लिएर जानुभयो नि, सोलो डोलो निवेदन लिएर जानुभयो, किनकि त्यहाँ सुकुम्बासी मात्रै थिएन कि ठुलो सङ्ख्या हुकुमबासी पनि देखा परे।
त्यसमा
फेरि हुकुमबासीलाई पनि फाइदा हुने काम नगरोस् न।
गरेको छैन हामीले, होइन।
हो
त्यसमा त हामीले के भनेको छौँ, सरकारलाई सर्वप्रथम काम नै के गर्नु पर्यो, प्रमाणीकरण गर्नु पर्यो भन्ने कुरा गरेका छौँ हामीले। त्यो भनेको उसले छुट्याउनु पर्यो। हामीले त भनिरहेछौँ जो चाहिँ नक्कली सुकुम्बासी हुनुहुन्छ उहाँ नक्कली सुकुम्बासीलाई छुट्याउनु पर्यो, उहाँहरूलाई त कसरी दिने, त्यो जुन के भन्छ कानुनमा छैन व्यवस्था, त्यो दिनु हुँदैन भन्ने कुरा त हामीले एकदमै स्पष्ट रूपमा भनेको छ। हामीले सबैलाई सोलो मोलो डोलोमा सँगै राखेको छैनौँ, होइन। उहाँहरूलाई अदालतमा पनि हामीले निवेदन हाल्दाखेरि सुरुमा प्रमाणीकरण गर्नु पर्यो, प्रमाणीकरण गरेर को सक्कली हो को नक्कली हो।
ए भनेपछि सुकुम्बासीको विषयमा तपाईँले हालेको निवेदनमा सुरुमा प्रमाणीकरण गर्नु पर्यो, को वास्तविक सुकुम्बासी, को वास्तविक हुकुमबासी, त्यसको छुट्याएर त्यसपछि मात्रै सुकुम्बासीको व्यवस्थापन गरियोस् भन्ने तपाईँहरूको माग थियो।
हो हो होइन, हो हो, त्यही नै विषय हो हाम्रो।
तर त्यहाँ सबभन्दा ठुलो ठुलो पुराना राजनीतिक दलको ठुल्ठुलो सङ्गठनहरू थिए। 19-20वटा आयोग बन्यो सुकुम्बासी समस्या हल गर्ने भनेर यत्रा वर्षदेखि हामी सुन्दै आएछौँ।
हो
त्यत्रा मानिसहरू राजनीतिक दलका कार्यकर्ताहरू भर्ती भए, समस्या जिउका त्यो रहे।
हो हो, यो पुरानो के भन्छ दलहरूले गलत गर्नुभएको कुरामा त कुनै पनि विवाद नै छैन, होइन।
अनि
त्यही भएर नै यत्रो आन्दोलन भयो, त्यही भएर नै नयाँ सरकार आयो, होइन। जनताले पनि दुई तिहाई, लगभग दुई तिहाईको नयाँ सरकार बनाएको छ। त्यही भएर पुरानो सरकारलाई के भन्छ सही गर्यो भन्ने कुरा त ठाउँ नै छैन, होइन। उहाँहरूले गलत गर्नु भएको छ भन्ने कुरा हो। तर पुरानो सरकारले गलत गर्यो भनेर यो सरकारले पनि त्यही गर्नुपर्छ भन्ने होइन नि त। यो सरकारको ठाउँ थियो, यो सरकारले त गर्न सक्ने ठाउँ थियो, त्यत्रो दुई तिहाईको सरकार छ, कसैले रोक्न सक्थेन, होइन। त्यो विषयमा उहाँहरूले प्रक्रिया पुऱ्याएर गर्नुभएको भए त यसमा विवाद नै हुन्थेन।
अब कायम मुकायम प्रधान न्यायाधीशको आदेश कर्मचारीले टेरेनन्। अब उहाँले नैतिकताको आधारमा सर्वोच्च अदालत छोड्नुपर्छ कि पर्दैन?
मैले बुझेअनुसार उहाँले राजीनामा दिने सोचमा हुनुहुन्छ जस्तो लाग्छ मलाई, होइन। किनभने अब नयाँ प्रधान न्यायाधीश नियुक्ति भएपछि यो भित्र
सायद उहाँले सर्वोच्च अदालतबाट बिदा लिनुहुन्छ, राजीनामा दिनुहुन्छ।
हो राजीनामा हो दिनुहुन्छ जस्तो लाग्छ। किनभने अब भित्र त्यही तपाईँले भने जस्तो राजनीति धेरै हुन्छ कि भन्ने चाहिँ डर हो मलाई पनि, होइन। Because दुईवटा समूह
उहाँले त सार्वजनिक कार्यक्रममै असन्तुष्टि व्यक्त गरिसक्नुभयो, सरकारको विपक्षमा बोलिसक्नु भएको छ।
हो हो
कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लहरूले त आक्रोश पोखिसक्नु भएको छ। उहाँले दुई तिहाई सरकारको दम्ब यो पनि भनिसक्नु भएको छ।
हो हो
त्यसरी अब सरकारसँग कार्यपालिका र न्यायपालिकाको यो टसलले त्यस पछाडि मुलुकमा के होला भन्ने चिन्ता भयो। भनेपछि तपाईँको विचारमा सायद उहाँले छुट्टी लिनुहुन्छ, बिदा लिनुहुन्छ।
हो दिनुहुन्छ भन्ने हो, तर राजीनामा भन्ने कुरा चाहिँ आफ्नो विषय भयो, त्यही भएर उहाँको विषय
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ जेएनसी अधिवक्ता, तपाईँलाई के लाग्छ, यति ठुलो टसल मसल परिसके पछाडि कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले फेरि बेन्चमा बहस गर्नुहुन्छ कि हुँदैन?
मलाई
गर्दा के हुन्छ, कतिको शोभनीय हुन्छ भन्ने मेरो प्रश्न।
होइन। त्यसमा के भन्छ बेन्चमा बस्दाखेरि चाहिँ ठुलो समस्या हुन्छ जस्तो मलाई लाग्दैन। बेन्चमा बस्दा चाहिँ होइन
भइसक्यो, सरकारले गरेका निर्णयहरूमा सबै बदर भइसक्यो। अब ट्रेड युनियनको विषय तपाईँले नै अनि मानौँ कि अब असन्तुष्टहरू त को बेन्चमा पऱ्यो भने त
होइन, त्यो त अब त्यो सबै कहाँ सपना श्रीमानले गर्नुभयो त? अनि त्यसो भए त असन्तुष्ट त सबैजना हुनुहुन्छ, सबैजनाले राजीनामा दिने कुरा त हुँदैन, होइन। यहाँ त सपना श्रीमानको मात्रै कुरा भइरहेछ। सपना श्रीमानले यो जबले जुन भन्नुभएको छ त्यसमा सबैमा श्रीमान हुनु,
कुमार रेग्मीको बेन्चमा पऱ्यो भने, हरिप्रसाद फुयालको बेन्चमा पऱ्यो भने, होइन?
त्यसो भए त होइन, त्यस्तो त हुँदैन। अब यो जस्तो कि न्यायाधीशहरूले हामीले विश्वास गर्नुपर्छ, उहाँहरूले सही निर्णय गर्नुहुन्छ भनेर विश्वास गर्नुपर्छ। र अहिले जुन जुन निर्णय भएको छ
अब विद्यार्थी युनियनको सङ्गठन खारेज गर्ने, अनि कर्मचारी ट्रेड युनियनको खारेज गर्ने, सुकुम्बासीको विषयमा नै सरकारको विपक्षमा आदेश आइरहेछ।
हो, अनि त्यसमा त तपाईँले जस्तो कि सबैमा उहाँहरू नै हुनुहुन्छ भन्ने छैन सर्वप्रथम।
अनि
अर्को कुरा त सरकारले गलत, सुकुम्बासीको निर्णय सही थियो र त्यो त म नै निवेदक हुँ, त्यो गलतको लागि त गलत नै भन्छ नि त अदालतले, त्यसमा त कुनै विवाद होइन, होइन। सो त्यही भएर त्यो अनुसार हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, होइन। बरु के चाहिँ हुनसक्छ भनेपछि तपाईँले भने जस्तो उल्टो चाहिँ हुनसक्छ। अब यसरी निर्णय हुन थाल्यो, सरकारले यसरी प्रधान न्यायाधीश नियुक्ति गर्न थाल्यो भने सरकार विरुद्ध निर्णय गर्न चाहिँ न्यायाधीशहरू डराउन सक्छन्, त्यो चाहिँ बरु डर छ मलाई त्योभन्दा पनि, होइन। उहाँहरूले
संसदमा कुरा उठ्यो भने थाहा पाउनु पर्ने।
हो हिजो दुईजना सांसदज्यूहरूले उठाउनु भयो
दुईजना मान्यज्यूले के भन्नु, श्रीमानहरू राजनीति गर्ने भने कालो कोट खोलेर आऊ, चुनावी प्रतिस्पर्धामा आऊ भनेर उहाँले आह्वान गरिसक्नु भएको छ। भनेपछि अब सरकार र अदालतको सिधै टसल मसल हुने भयो। यसले न्यायालयलाई कहाँ पुर्याउँछ?
हो, यसले एकदम गलत ठाउँमा पुऱ्याउँछ जस्तो लाग्छ। र यो सुरु गरेको सरकारले हो, होइन, सरकारले यो राजनीति सुरु गर्यो, नभए के चाहिँ कुरा हो भनेपछि न्यायपालिकामा
कसरी सरकारले कसरी सुरु गर्यो? सरकारले त आफ्नो अधिकार प्रयोग गर्यो अथवा न्याय परिषदले आफ्नो अधिकार प्रयोग गर्यो
अब फेरि मैले अघि नै तपाईँलाई भनिसकेँ, अघि नै मैले भनिसकेँ यो अधिकार सरकारको अधिकार होइन, यो संवैधानिक परिषदबाट निर्णय गर्नुपर्ने कुरा थियो होइन।
अथवा न्याय संवैधानिक परिषदले आफ्नो अधिकारको प्रयोग गर्यो होइन?
उहाँले होइन
बहुमतलाई बहुमत जे थियो संविधानमा त्यही अनुसार निर्णय गर्यो, त्यही अनुसारको व्यक्ति सिफारिस गर्यो।
त्यो दूषित मनसाय राखेर अध्यादेश ल्याउने, त्यही अनुसार निर्णय गराउने, यो सबैले त उसको सोच नै त्यहाँ चाहिँ म अट्याक गर्छु भन्ने देखियो नि त। सो त्यो गलत भयो भने
तर राजनीतिक दलहरू पक्ष विपक्ष होइन, निष्पक्ष सिफारिस गरेको भनिरहेछ नि त,
कसले भन्नुभयो?
अथवा त्यो खालको भाष्य, त्यो खालको चर्चा भइरहेछ। किनकि 93 सम्ममा यो पार्टीबाट सिफारिस भएका न्यायाधीशहरू प्रधान न्यायाधीशको लागि लाइनमा थिए, त्यसकारण स्पष्ट कसको वर्चस्व न्यायालयमा प्रश्न देखिन्थ्यो।
हो
त्यो एक किसिमको सिन्डिकेट तोडेको भन्छन्। फेरि बुझेका वरिष्ठ अधिवक्ताले पनि बोलिरहेछन् नि, बुझेका अधिवक्ताहरूले।
होइन, त्यस्तो हो जस्तो मलाई लाग्दैन होइन। के चाहिँ हो भनेपछि मैले होइन, के चाहिँ हो भनेपछि उहाँहरूलाई प्रश्न गर्ने ठाउँ थियो, न्यायपालिका सुधार गर्नुपर्ने विषय थियो, त्यो सबै म मान्छु होइन।
आखिर पार्टीबाटै सिफारिस भएका हुन्।
तर अहिले जुन निर्णय गरिएको छ त्यो चाहिँ गलत हो भन्ने मेरो विचार हो होइन। अलिकति सुझबुझपूर्ण रूपमा गर्नुपर्थ्यो। मलाई थाहा छैन प्रधानमन्त्रीलाई कसले यो सुझावहरू दिनुहुन्छ होइन, तर अलिकति न्यायपालिका बुझेको मान्छे भएको भए उहाँहरूले मनोज श्रीमानलाई गर्नुहुन्थेन भन्नेसम्म चाहिँ मलाई लाग्छ होइन।
भनेपछि अध्यादेश ल्याउनु पनि खराब मनसाय हो।
अब अरू हो, यसमा त खराब मनसाय नै हो नि, अरू विषयहरूमा म त्यति धेरै उ गर्दिनँ होइन। तर सर्वप्रथम त संसद बैठक बोलाउने, फेरि त्यसपछि अनि के भन्छ नबस्ने भनेर फेरि निर्णय गराउने राष्ट्रपतिबाट, अनि फेरि अध्यादेश ल्याउने, यो त तपाईँले सबै कारणहरू जे जे गरिरहेको छ सरकार सर्वप्रथम त अलिकति मच्योर देखिएन कि उहाँहरूको निर्णय, पहिला निर्णय गर्ने फेरि ब्याक हुने होइन, यो कुराहरूमा त्यो देखियो।
सरकार
अनि अध्यादेश त अब संसद बैठक आउनै लाग्थ्यो, संसदबाट यो गर्न सकिने कुराहरू थियो, उहाँहरूको दुई तिहाई छ होइन, के भन्छ नियमावली उहाँले बनाइराख्नु भएको छ, थोरै समयमा कानुन पास गर्नुपर्ने नियमावलीमा उहाँले राखेर गर्न सकिहाल्नुहुन्थ्यो, त्यही भएर उहाँले गर्न सक्ने। र संवैधानिक परिषदको स्पेसली होइन, यो अरू अध्यादेशहरू विभिन्न विषयहरूभन्दा पनि संवैधानिक परिषदको विषयमा होइन, यो सुकुम्बासीको विषयहरूमा यो त सरकारले गरेको गलत नै हो भन्छु होइन, उहाँहरूले त्यो गर्नुहुन्थेन भन्ने हो जुन आफ्नो संसदमा।
तपाईँले एउटा थितिको विषयमा गलत भन्नुभयो, तर सरकारले संविधान र कानुनसम्म त गल्ती गरेको देखिँदैन फेरि।
अब त्यही त यो तपाईँले सबै कुरा चाहिँ संविधान र कानुन
अब मैले पढ्ने त्यही हो, तपाईँले त कानुनकै व्याख्या गर्ने हो होइन, तपाईँले त संविधानकै व्याख्या गर्ने हो।
हो, तर सर्वोच्च हो
तपाईँहरू बेन्चमा पुग्दाखेरि अथवा तपाईँहरू बारमा पुग्दाखेरि त्यही 72को संविधानकै व्याख्या गर्ने हो, मैले पनि त्यही व्याख्या सुन्ने हो।
सुन्ने हो, तर अदालतले के भनेको छ, सर्वोच्च अदालतले चाहिँ संविधानको व्याख्या गर्ने भनेको छ र सर्वोच्च अदालतले नै व्याख्या गरेको छ नि त होइन, अध्यादेशको विषयमा होइन, यो संवैधानिक परिषद जस्तो विषयहरूमा चाहिँ यसरी ल्याउनु हुन्न भन्ने कुरा त पहिला पनि भने हो होइन अदालतले। त्यही भएर यो त गलत हो भन्ने कुरा त तपाईँले भने जस्तै संविधान हेर्ने हो भने संविधानको व्याख्या गर्ने को हो, सर्वोच्च अदालत तोकेको छ, उसको व्याख्या पनि हेर्नु पर्यो नि त त्यसो भए होइन। यो यस्तो महत्त्वपूर्ण विषयहरूमा चाहिँ सेन्सिटिभ विषयहरूमा यसरी गर्नुहुन्न, यो अल्पमत र बहुमतको कुरा गर्ने होइन नि त संवैधानिक परिषद जस्तो विषय होइन, त्यो स्ट्रक्चर नै किन बनायो त्यसमा चाहिँ सर्वसम्मत होस् भनेर। प्रधान न्यायाधीश जस्तो कि योभन्दा अगाडि पनि तपाईँको सरकारहरूको अरू विषयहरूमा उहाँहरूको एकदम विवाद हुन्थ्यो, अब यो आयोगहरूको नियुक्ति ऊहरूमा, तर प्रधान न्यायाधीशमा चाहिँ उहाँहरू सबैजनाले के भन्छ सबैजनाले निर्णय गरेर पठाउनुहुन्थ्यो होइन, त्यसमा असहमति राखेर गर्नुहुन्थेन होइन। सो त्यही भएर त्यो त यस्तो विषयहरूमा चाहिँ नगर्नु भए भए हुन्थ्यो भन्ने राम्रो कुरा हो।
त्यो त प्रधान न्यायाधीशलाई महाअभियोग लगाएका घटनाहरू छन् हामीसँग।
हो
आजको दिनसम्म चोलेन्द्र शमशेर राणाको चाहिँ महाअभियोगको विषयले टुङ्गो पाएको छैन।
हो
यस्तो स्वाभाविक हो, अदालतमा भइरहन्छ।
होइन, त्यही त अब जस्तो कि महाभियोगको विषय फेरि छुट्टै भयो होइन, यो चाहिँ फेरि छुट्टै भयो, यो प्रधान न्यायाधीश
होइन, जे भए पनि महाअभियोग लगाइसकेपछि संसदले टुङ्गो लगाउनु पर्थ्यो नि होइन।
हो होइन, त्यो त
यहाँ अर्को यत्रो जेनजी विद्रोहबाट अर्को संसद आइसक्यो तर टुङ्गो लागेको छैन।
छैन, त्यो त होइन, त्यो त अब पहिलाको संसदमा भएको भएर त्यो सिद्धि नै सक्यो होइन, त्यो अब टुङ्गो लाग्ने नै होइन, त्यो हो लगाउनु पर्ने हो, एकदमै
अनि त्यो पनि एउटा पात्र, एकजना पात्रलाई न्याय होस् या अन्याय होस् टुङ्गो त लगाइदिनु पर्थ्यो नि त।
टुङ्गो लाउनु पर्ने थियो एकदमै। पहिलाको दलहरूले त्यसमा गर्नै पर्ने कुरा हो होइन, त्यसमा उहाँहरूले गलत गर्नुभयो होइन, सुशीला श्रीमानलाई पनि लाउनु भयो, उहाँलाई पनि लाउनु भयो, यो विषयहरू उहाँहरूले गलत गर्नुभएको हो भन्ने नै हो होइन, त्यो टुङ्गो लगाइदिनु पर्थ्यो।
अहिले तपाईँले अध्यादेशको विषय कुरा उठाउनु भएको थियो। अध्यादेश ल्याउनुको कारण चाहिँ सरकारलाई छिटो काम गर्नु छ, सरकारलाई हुटुटी छ देश बनाउने।
अब
5 वर्षमा बालेन सरकारलाई देश बनाइसक्नुपर्ने अथवा देश बनाउने एउटा ट्र्याकमा लगिसक्नुपर्ने छ, त्यसकारण उहाँले अध्यादेश ल्याउनु भएको हो नि त।
हो त्यही त, हो त्यही त, 5 वर्ष छ, त्यही तपाईँले आफै भन्नुभयो 5 वर्ष छ होइन। उहाँहरूलाई के यो केही समयमा उहाँले संसद खोल्नुहुन्थ्यो, संसद अनि किन आफ्नै पार्टीको सांसदहरूलाई पनि विश्वास नगरे हो कि होइन, के हो त? अनि त्यसमा त उहाँहरूले छलफल गराउनुहुन्थ्यो, संसदमा कानुनमा के भन्छ केही गलत भएको छ भने त्यो सच्याउन सकिन्थ्यो, त्यो सबै गर्न सकिन्थ्यो। उहाँहरूलाई हतारमा गर्नु थियो भने पनि संसदमा पनि तपाईँको के हुन्छ, एउटा फुल हाउसमा छलफल गराउन सकिन्छ होइन, अर्को चाहिँ तपाईँको समितिमा लगेर गर्न सकिन्छ। एकदमै हतार हो यो त, एकदम महत्त्वपूर्ण विषय हो, यो गर्नै पर्छ भने उहाँहरूले फुल हाउसमा पनि छलफल गराउन सक्नुहुन्थ्यो, समितिमा नलगेर होइन, त्यो छोटो प्रक्रिया हुन्छ ऊभन्दा।
समितिमा लानु पर्यो, संसदमा छलफल गर्नु पर्यो, राष्ट्रिय सभामा लानु पर्यो होइन।
हो राष्ट्रसभाको त अब त्यो
राष्ट्रिय सभामा रासोपाको बहुमत छैन, त्यहाँ पनि पुराना दलले अल्झाइलिन सक्छन् होइन।
छैन होइन
त्यसकारण सरकार त कहाँ अल्झेर बस्ने, काम गर्ने हो सरकार त। अनि
होइन, यो जस्तै कि तपाईँको सर्वप्रथम समितिमा जाने कुरामा त मैले भने जस्तो समितिमा नलगेर तपाईँले फुल हाउसमै छलफल गर्ने पनि प्रक्रिया छ।
छ
त्यो गऱ्यो भने तपाईँ समितिमा जानु पऱ्यो भने त्यो प्रक्रिया छोट्यो।
अर्को थरी मान्छेले किन समितिमा लिएर आएन, किन समितिमा छलफल भएन, अर्को थरी मान्छेले त्यो भन्छ नि फेरि।
होइन होइन होइन, त्यो त्यो त्यही त, अब त्यो बेला चाहिँ उहाँले भन्दाखेरि अध्यादेशभन्दा बरु कम विरोध त्यसमा हुन्थ्यो होला होइन। विरोध त अब हरेक विषयमा हुन्छ भन्ने कुरा म मान्छु, तर त्यो विषयमा कम विरोध हुन्थ्यो होला। तर त्यो प्रक्रिया छ भन्ने त हो नि त, उहाँहरूलाई छ। अब राष्ट्रसभामा त कानुनले नै संविधानले नै तोकेको छ यति समयभित्र फिर्ता पठाउनुपर्छ भन्ने कुरा, त्यसमा त विवाद छैन। अब अहिले नै नीति तथा कार्यक्रम प्रतिनिधि सभाभन्दा पहिला अब राष्ट्रसभाबाट पास भएको छ होइन। तपाईँले विपक्षी दलहरू त्यहाँ हुनुहुन्छ भन्नुभयो, उहाँहरूले पास गरिदिनु भएको छ होइन। त्यही भएर सरकारलाई त्यहाँ अहिले त्यति समस्या हुन्थ्यो जस्तो लाग्दैन होइन। तर अब अवश्य पनि केही कानुनहरू गलत, अब जस्तो कि यही संवैधानिक परिषदमा आउँथ्यो भने त उहाँले विरोध नै गर्नुहुन्थ्यो होला र त्यो गर्नु पनि पर्छ जस्तो लाग्छ होइन, त्यसमा त विवाद होइन। तर काम गर्ने हतार छ भनेर यसरी चाहिँ प्रक्रियालाई त्यो मिच्नु भएन होइन, यसलाई अलिकति पुरा गर्नु पर्यो भन्ने कुरा।
मिच्नु भएन।
र यस्तो महत्त्वपूर्ण विषयहरूमा संवैधानिक परिषद जस्तो विषयमा चाहिँ अध्यादेशबाट निर्णय गर्नु हुँदैन भन्ने चाहिँ विषय हो होइन। त्यही भएर सरकारले अलिकति सुझबुझ पुर्याउनुपर्छ। अहिले नै हामीले गलत गर्न थाल्यौँ भने पछि के नजिर बस्छ होइन, पछिको उसलाई के हुन्छ। अब पहिला त्यही भएर अहिले चाहिँ फेरि कस्तो गाह्रो भएको छ भनेपछि पहिलाको सबै पोस्टहरू हाम्रो रवि लामिछानेदेखि लिएर सविता गौतमदेखि लिएर उहाँहरूको भिडियोहरू पहिलाको होइन सबै आउन थालेको छ। पहिलाको सरकार हुँदाखेरि उहाँहरूले यही विषय नै विरोध गर्ने होइन, हामीले हाम्रो पेजहरू पनि पोस्ट गऱ्यौँ, रवि लामिछानेले नै भन्नुभएको थियो होइन, संसद भर्खर निर्वाचित त्यो बेलाको पहिलाको उसको विषयमा भर्खर आएको
पहिला पहिला पुराना राजनीतिक दलले ल्याएको अध्यादेशको विषयमा
ओ उहाँहरूले त्यही नै विषय उठाउनुहुन्थ्यो होइन, यो चाहिँ के भन्छ गलत भयो, संसदलाई छल्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर हो उहाँले आफै त्यो भन्ने पहिला।
छलियो, न्याय मर्यो, न्यायलाई अन्याय भयो,
अब अहिले चाहिँ अब केही न बाहना त बनाउनु पऱ्यो केही न केही। अब त्यही भएर यो एकदम फेमस बाहना भएको छ, एकदम हतार छ हामीलाई काम गर्न।
देश बनाउने हतार छ, हुटुटी छ देश बनाउनु पर्ने।
हो
यो कुनै कसैको पार्टी फुटाउन ल्याएको अध्यादेश होइन, देश बनाउन ल्याएको, देश बनाउनुको लागि ल्याइएको अध्यादेश हो।
हो हो
कसैको पार्टी फुटाउन, कसैलाई थुन्न, छेकथोप गर्नको लागि होइन। उहाँहरू त्यो भनिरहनु भएको छ।
हो त्यही त। अब यो हो यो त अब केही न केही त चाहियो नि त रिजनिङ।
झट्ट सुन्दा हो पनि लाग्छ।
अब त्यही भएर रिजनिङ त बनाउनु पऱ्यो केही न केही होइन, त्यही भएर उहाँहरूले यो बनाउनु भयो, उहाँहरूलाई अब त्यो ठिकै छ, तर प्रक्रिया पुऱ्याउनु पऱ्यो। यो यस्तो विषयहरूमा चाहिँ महत्त्वपूर्ण विषयहरूमा अलिकति सुझबुझ पुऱ्याउनु पर्छ भन्ने हो। अब अरू यसमा धेरै उ चाहिँ गर्नु पर्दैन।
भनेपछि तपाईँले अब प्रधान न्यायाधीश सिफारिसको संसदीय सुनवाई समिति तपाईँले उजुरी हाल्नु भएको छैन?
हजुर, उजुरी मैले हालेको भनेको चाहिँ हाम्रो समूहगत रूपमा चाहिँ हालेको छैनौँ, मैले इन्डिभिजुअल रूपमा पर्सनली हालेको छु होइन।
के हाल्नु भएको छ उजुरी तपाईँहरूको समूहले? तपाईँको उजुरीमा के छ?
मेरो उजुरीमा चाहिँ हाम्रो मैले अघि जुन विषयहरू उठाएँ त्यही विषय नै हो होइन। दामोदर श्रीमानको भतिजाको कुरादेखि लिएर अदालतमा भएको बेला उहाँले जुन महत्त्वपूर्ण नजिरहरू गर्नुपर्ने त्यो देखिँदैन, उहाँको त्यो क्षमता देखिँदैन भन्ने कुराहरू देखेर यो विभिन्न विषयहरू उठाएको छु।
त्यहाँ संसदीय सुनवाई समितिमा रासोपाकै बहुमत छ, बहुमतले पास गरेपछि सकिगयो।
त्यही त अब त्यसमा मलाई लाग्छ होइन, रासोपाको सांसदहरूमा मलाई विश्वास छ, त्यहाँ भएको सांसदहरूले सरकारले गलत गरे पनि हामीले त सच्याउनु पर्छ भन्ने उहाँहरूमा त्यो विवेक छ भन्ने चाहिँ म बुझ्छु अहिलेको लागि।
त्यो त अहिले हामीले सम्झिने मात्रै हो। त्यो तपाईँलाई व्यक्तिगत रूपमा लाग्छ त्यो सम्भावना?
अब
प्रधान न्यायाधीश बालेन शाहले सिफारिस गरेका प्रधान न्यायाधीशको विषयमा त्यसको विपक्षमा उभिने राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको त्यो हैसियत तपाईँ देख्नुहुन्छ?
मलाई
स्वयं सभापति राख्न सक्दैन अहिले होइन। राजसभाका सभापति रवि लामिछानेले बालेन शाहको निर्णयको विपक्ष जान सक्दैन, प्रश्न उठान गर्न सक्दैन भन्ने बहस भइरहेछ।
हो,
अनि सांसदको हैसियत पुग्छ?
पुर्याउनु पर्यो सांसदहरूले। अब पुग्दैन भनेर उहाँहरू पनि जनताबाट निर्वाचित त हो नि त, होइन? जनताले उहाँलाई निर्वाचित गरेर पठायो। प्रधानमन्त्री जसरी एउटा क्षेत्रबाट आउनुभयो झापा 5बाट, त्यसरी नै उहाँहरू पनि विभिन्न विभिन्न क्षेत्रबाट आउनुभयो। उहाँहरूले पठाउनु भएको प्रधानमन्त्रीलाई निर्वाचित गरेर भन्ने कुराहरू त्यो बुझ्नु पर्यो। त्यही भएर सांसदहरूले त्यति विवेक पुर्याउनुहुन्छ भन्ने त्यो आश गरौँ, होइन? अब उहाँहरूले पुर्याउनुहुन्न भने त अब त्यसमा फेरि हामी त्यसपछिको
पक्कै नै 15-16 वटा त्यो उजुरी परेको छ। अब न्यायालयमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका अब उस्तै उस्तै जस्तो देखियो होइन?
हो, यो अलिकति गलत नजिर बसेको छ र यसले राजनीति न्यायपालिकामा पनि एकदमै ठुलो हुने भन्ने एकदम डर देखाएको छ। अब हेर्दै जाउँ के हुन्छ, होइन? अहिले नै सबै उ गर्न ठाउँ छैन, तर सही निर्णय चाहिँ हुन्छ कि हुँदैन भन्ने चाहिँ मलाई डर छ न्यायपालिकाबाट पनि।
तर यत्रो समयदेखि न्यायपालिकामाथि जुन खालको आक्षेप लाग्छ, तपाईँले पनि भन्नु अदालतमा सही अदालती वकालती हुँदैन भन्ने आम मान्छेको बुझाइ त्यो छ।
अब
पैसा र पहुँचको भरमा अनि राजनैतिक दबावको प्रभावको भरमा न्याय सम्पादन हुन्छ, न्याय फैसला हुन्छ भनेर सामान्य मान्छेले, अनि तपाईँ र म सडकमा गएर सोध्यौँ भने पनि मान्छे त्यही जवाफ दिन्छन्। हरिकृष्ण कार्कीको त्यत्रो चाहिँ न्यायालय सुधारको प्रतिवेदन थियो, कहीँ कार्यान्वयन भएन। श्रीमान स्वयं प्रधान न्यायाधीश बन्नुभयो, उहाँले पनि केही पनि गर्नु भएन। अनि न्याय अनि हुन्छ न्याय अनि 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 भनेको जस्तो यो अहिलेको डिजिटल न्याय हुन्छ, अहिलेको जेनजी पुस्ताले चाहेको जस्तो न्यायालयमा न्याय सम्पादन हुन्छ, त्यो अपेक्षा गर्न सक्नुहुन्छ तपाईँ?
हो हजुर, यो जस्तो कि न्यायपालिकामा तपाईँले भने जस्तो मैले पनि गलत छ भने, तर न्यायपालिका खत्तम छ, सबै निर्णय हरेक निर्णय चाहिँ पैसाको भरमा, राजनीतिको भरमा अथवा हुन्छ नि पहुँचको भरमा हुन्छ भन्ने कुरा चाहिँ एकदमै गलत हुन्छ त्यो भने मैले, होइन?
के गर्नुपर्छ? त्यो त तपाईँ हामीले भन्नै पर्दैन, तत्कालीन नेपाल बार एसोसिएसनका अध्यक्षले नै भन्नुभयो, उहाँले भन्नुभयो, उहाँलाई त मुद्दै लाग्यो भयो।
हरेक उहाँले भन्नुभयो भने उहाँसँग पनि असहमति, उहाँसँग पनि मेरो असहमति यो विषयमा।
अनि
हरेक निर्णय त्यस्तो हुन्छ भन्नु कुरा चाहिँ गलत हो, होइन? हरेक निर्णय त्यस्तो हुन्छ भन्ने, तर समस्या छ
तर महत्त्वपूर्ण निर्णयमा चाहिँ त्यो खालको चाहिँ पक्ष विपक्ष हुनु हुन्छ, निष्पक्ष हुँदैन।
होइन। केही निर्णयहरू त्यस्तो हुन्छ भन्ने कुरा त उहाँहरू केही तपाईँले भन्नुभएको जस्तो अध्ययन समितिहरूले नै देखायो, होइन? केही निर्णयहरू त्यस्तो हुन्छ, अदालतमा पहुँचको भरमा निर्णयहरू हुनेदेखि लिएर भ्रष्टाचार हुने भन्ने कुरा पनि देखिएको छ, होइन? बिचौलियादेखि लिएर सबै कुरा लेखिएको छ, त्यो अदालतले नै आफैले बुझेको, होइन, आफैले आत्मसात गरेको विषय हो। त्यही भएर त्यो चाहिँ सही हो, होइन? उहाँहरूले भन्नुभएको भएर त्यो सही हो, तर हरेक कुरामा हुन्छ भन्ने चाहिँ होइन। तर सुधार गर्नु हुँदैन त, अब जे छ त्यही छोडिदिने हो त भन्ने कुरामा होइन, सुधार गर्नुपर्ने नै हो, होइन?
त्यही त सरकारले सुधारको सुरुवात डाक्टर मनोज शर्माको नियुक्तिबाट सिफारिसबाट सुरु गर्यो।
सुधार गर्नुपर्ने होइन। कसरी यो कसरी सुधार भयो? यो त म सुधार भन्न होइन, यो त सुधार हो जस्तो मलाई लाग्दैन,
अब उहाँले गर्नुहुन्छ। उहाँले अहिलेको फागुन 21 को जुन खालको जनमत छ त्यो जनमत अनुसार उहाँ सिफारिस हुनुभएको छ, त्यो जनमतलाई न्याय गर्ने उहाँले न्याय सम्पादन गर्नुहुन्छ।
होइन? यो फेरि अब गलत भयो। यो तपाईँले भन्नुभएको जस्तो जनमतको विषय चाहिँ न्यायपालिकालाई केही पनि एफेक्ट गर्दैन, होइन? जनमत जुन आएको छ, होइन,
गर्छ, किनकि भदौ 23 र 24 गतेको त्यो विद्रोहमा न्यायालय पनि जोगिएन।
हो, होइन, न्याय
त्यो पनि एक म कुनै पनि संरचना चलाउनुपर्छ भन्ने पक्षको होइन, तर अदालतप्रति पनि मान्छेको ठुलो आक्रोश र प्रश्न छ।
होइन, आक्रोश छ प्रश्न छ भन्ने कुरा मैले पनि भने हो, होइन होइन, आक्रोश छ भन्ने कुरा त मैले अघि नै भनिसकेँ, होइन?
तपाईँ जस्तो युवाहरूले बुझ्नुपर्छ।
आक्रोश छ त्यो पनि म मान्छु, तर के चाहिँ होइन भनेपछि यो सरकारले भनेको, यो सरकारले 2/3 लगभग पाएको छ, त्यही भएर यो सरकारले गरेको निर्णय अनुसार चाहिँ अदालतले काम गर्नुपर्छ भन्ने कुरा त होइन नि त, होइन?
होइन
यो त्यो जनताले यो सरकारलाई साथ दिएको छ, त्यही भएर अदालतले चाहिँ यो सरकारले जे भनेको छ त्यो गर्नुपर्छ भन्ने कुरा त होइन नि त।
होइन, हो, हामी यति चाहिँ हो कि यति चाहिँ हो कि न्याय सम्पादन चाहिँ निष्पक्ष हुनुपर्छ।
त्यो चाहिँ गलत हो मैले भन्न खोजेको। तर सुधार चाहिँ हुनुपर्छ, हो, निष्पक्ष हुनु पर्यो। यो सरकारले गलत गरे पनि गलत भन्न सक्ने त हुनु पर्यो नि त। यो सरकार चाहिँ 2/3 सरकार हो, अदालतमा गएर त तपाईँले भन्न सक्नुहुन्न नि त। यो सरकार 2/3, हाम्रो जनता 2/3, लगभग 2/3 साथ पाएको छौँ उसको, होइन, हामीले संसदमा, त्यही भएर त्यो अनुसार
होइन राणाजी, के अरे प्रधान न्यायाधीश एउटा प्रशासनिक मान्छे हो, अहिले त गोला प्रथाबाट न्याय सम्पादन हुन्छ होइन, उहाँले यो न्याय सम्पादन यसरी गर्ने उसरी गर्ने भन्न त भन्न पाउनुहुन्न, अनि किन चिन्ता?
हो भन्नुहुन्न।
किनभने उहाँले नियुक्ति पनि गर्नुहुन्छ नि त। अब उहाँहरूले जति खाली छ त्यो ठाउँमा त नियुक्ति गर्ने हो नि त, होइन? नियुक्ति गर्ने पनि अधिकार छ प्रशासनिक। उहाँले जुन हरेक न्यायाधीशलाई डिक्टेट गर्न सक्नुहुन्न त्यो एकदम सही कुरा हो, होइन? तर अब को आउने त्यो मान्छे त उहाँले निर्णय गर्न सक्नुहुन्छ नि त, होइन? सो त्यसमा चिन्ता हो नि त। र गोला प्रथाको पनि विषयमा
त्यो त अमेरिकाको राष्ट्रपति पनि राष्ट्रपति बनेर आइसकेपछि नियुक्ति गर्छन् नि, त्यो स्वाभाविक प्रक्रिया हो होइन?
होइन, त्यो त अब राष्ट्र
मानौँ एउटा संस्थाको नेतृत्व गरेर आइसकेपछि त्यो नेतृत्व गर्ने मान्छेले नियुक्ति त गर्छ नि, उसको अधिकारको कुरा हो।
हो, त्यही त अधिकारको कुरा हो, त्यसमा विवाद भएन। त्यही भएर त त्यो अधिकार जुन व्यक्तिलाई दिन लाग्छौँ त्यो अधिकार चाहिँ सही अधिकार प्रयोग हुन्छ कि हुँदैन भन्ने कुरा त
होइन, भोलिको सिफारिसमा, भोलिको नियुक्तिमा डाक्टर मनोज शर्माले, प्रधान न्यायाधीश सिफारिस हुनुभएका डाक्टर मनोज शर्माले राम्रो मान्छे नियुक्ति गर्नुभयो भने तपाईँले भनेको कुरा भोलि नियुक्तिमै खण्डन हुन सक्छ नि।
त्यसमा त हो
आज नै किन आशंका?
हो होइन, जस्तो कि अदालत जस्तो विषयमा चाहिँ यो विषयहरू अलिकति सुझबुझ पुर्याउनुपर्छ भन्ने कुरा हो। अब भोलि उहाँले सबै निर्णय जुन गर्नुहुन्छ गलत हुन्छ, होइन? अब उहाँ भोलि प्रधान न्यायाधीश हुनुभयो भने, अब पहिला त उहाँ हुनुहुन्न भन्ने मैले सोचिरहेको छु, तर अब हुनुभयो भने उहाँले गरेको हरेक निर्णयको चाहिँ विरोध हुन्छ अथवा हुन्छ नि हरेक कुरा चाहिँ गलत गर्नुहुन्छ भन्ने कुरा मैले भन्दिनँ। तर के भन्छ, गलत मान्छे ल्याउन सक्ने चाहिँ धेरै ठाउँ छ भन्ने चाहिँ हामीले आशंका गर्न त सकिन्छ।
त्यो चाहिँ भोलि उहाँको नियुक्ति, उहाँले गरेका नियुक्तिका विषयमा प्रश्न उठेपछि तपाईँहरू हामीले गर्ने छलफल त्यो चाहिँ आजै आशंका नगरौँ, किनकि उहाँ पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएर उहाँले धेरै कुरा, धेरै झन्डै 7000 भन्दा माथि मुद्दाको बहस गरिसक्नु भएको छ होइन?
हो, होइन? निर्णय गरिसक्नु भएको छ। तर के चाहिँ हो भनेपछि अब एउटा मलाई लाग्ने भनेको त्यही उहाँले सिफारिस गर्ने, अर्को गोला प्रथा पनि अब हट्ने कि भन्ने खालको हल्ला सुनिरहेको छु, थाहा छैन त्यो उहाँले अब त्यो हटाउन खोज्ने उहाँको विचार हो कि के हो, यो अब तपाईँ र मैले हेर्नुपर्ने विषय हो, होइन? गोला प्रथा हट्यो भने त त्योमा पनि विरोध हुन्छ नै, होइन? तर अब हट्दैन भने एटलिस्ट भएको न्यायाधीशहरू सबैजनालाई उहाँले डिक्टेट गर्नुहुन्छ, त्यसमा त म भन्दिनँ। तर प्रशासनिक निर्णय गर्ने र त्यो चाहिँ एउटा अदालतलाई हेड गर्ने विषय हो, होइन? उहाँले जिल्लादेखि सबै निर्णयहरू गर्ने
अदालतलाई नेतृत्व गर्ने विषय हो होइन?
हो
अब अझ भन्दा प्रशासनिक नेतृत्व रहन्छ नि।
हो हो, त्यो हुन्छ। त्यही भएर त्यसमा शङ्का गर्ने ठाउँ हो भन्ने कुरा हो। तर अहिले नै तपाईँले भने जस्तो सबै कुरा चाहिँ गलत हुन्छ, होइन? उहाँले गर्ने निर्णय हरेक गलत हुन्छ भनेर त्यसरी मैले भन्न सक्दिनँ। तर शङ्का गर्ने ठाउँ छ, होइन? र त्यसको लागि पनि अहिले बचाउनको लागि चाहिँ हामीले यो विषय उठाउनुपर्छ भन्ने चाहिँ लाग्यो।
भनेपछि यो एक थरी मान्छेले यो न्याय परिषद, संवैधानिक परिषद, संसदीय सुनवाई केही पनि चाहिँदैन भन्छन्, तपाईँलाई के लाग्छ?
त्यस्तो त कसले भन्छन्, त्यो भन्ने व्यक्ति गलत होइन। त्यस्तो कुनै पनि चाहिँदैन भन्ने चाहिँ होइन। न्याय परिषद पनि चाहिन्छ, न्याय परिषदको संरचना चाहिँ परिवर्तन गर्नुपर्छ, होइन? त्यो चाहिँ म मान्छु, होइन? त्यसमा पनि
न्याय परिषदको संरचना र स्ट्रक्चर चाहिँ परिवर्तन गर्नुपर्छ अब।
हो गर्नुपर्छ। त्यसमा अहिले पनि जस्तो कि तपाईँको मलाई चाहिँ लाग्ने न्यायपालिकाको भित्रकै व्यक्तिहरूले चाहिँ त्यसमा अलिकति धेरै अधिकार पाउनुपर्छ भन्ने कुरा। अहिले चाहिँ तपाईँको प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश एकजना हुनुहुन्छ, होइन? उहाँ बाहेक अरू अब हुन चाहिँ लयरहरू जो सिफारिस भएर आउनुहुन्छ उहाँहरू पनि अब ऊ भन्न सकिन्छ, तर सरकारकै ठाउँबाट आउने जस्तो भएको भएर त्यो चाहिँ ठाउँ अलिकति त्यसमा संरचनामा परिवर्तन गर्नुपर्छ भन्ने हो। तर त्यो भन्दैमा फेरि के पनि हो, जस्तो कि इन्डियामा यो जजेसहरूको कलेजियम भनेर बनाउँछ र त्यसले निर्णय गर्छ, होइन, सिफारिसहरू गर्छ। तर त्यहाँ पनि के प्रश्न उठ्छ भने नेपोटिजमको प्रश्न हुन्छ। त्यहाँ चाहिँ राजनीति जस्तो कि तपाईँको यो पार्टीको त्यो पार्टीको भन्ने नहोला, होइन, त्यही लेभलमा नेपालको जस्तो।
उठ्छ।
तर के चाहिँ हुन्छ भनेपछि यो नेपोटिजम आफ्नो परिवारको व्यक्तिलाई उ गर्ने, होइन, आफ्नो चिनजानको व्यक्तिलाई, आफ्नो पार्टनर ल फर्मको पार्टनरहरूलाई उ गर्ने, त्यो चाहिँ प्रश्न उठ्छ। सो त्यो प्रश्न गर्ने ठाउँ रहन्छ नै, होइन, त्यसमा हामीले पनि उ गर्नुपर्छ। तर के चाहिँ गर्नु भएन भनेपछि अहिलेको संरचना चाहिँ गलत छ भन्ने चाहिँ कुरा हो। त्यसलाई अलिकति परिवर्तन गर्नुपर्छ। संवैधानिक परिषदको पनि परिवर्तन गर्नुपर्छ, संविधान संशोधनको विषयमा त्यो पनि राख्नुपर्छ, होइन। त्यो
तपाईँ लाग्दैन अदालतमा एक थरी मान्छेहरूको सिन्डिकेट छ भनेर?
त्यस्तो त मलाई अहिले लाग्दैन। को व्यक्तिको
वरिष्ठ अधिवक्ताहरूको होइन? अनि हामी के सुन्छौँ भन्दाखेरि 12 बेन्चको सेटिङ हुन्छ होइन, हामी त्यो सुन्छौँ नि होइन? तपाईँहरू जस्तो युवा पुस्तालाई के लाग्छ त्यहाँ त्यो 12 बेन्चमा पुग्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
त्यस्तो होइन, त्यस्तो सेटिङ भनेर
ठ्याक्कै मैले भनेको चाहिँ ठ्याक्कै पीडितले न्याय पाउँछन् भन्नेमा मान्छेहरू विश्वस्त हुँदैनन्। तपाईँ यस्तो परिवर्तनशील सोच विचार राख्नेहरू होइन, तपाईँले बुझ्ने कुरा हो, तपाईँलाई के लागिरहेछ अहिले?
हो हो होइन, के चाहिँ सही हो भनेपछि त्यहाँ समस्या छ, त्यहाँ सेटिङ हुन्छ भन्ने हामीले पनि सुनेका छौँ होइन। के भन्छ त्यसरी निर्णय हुन्छ अथवा गरिन्छ भन्ने, तर वकिलहरू हो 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 एकदमै वकिलहरूले नै इन्भल्भ भएको भन्ने पनि सुनिन्छ।
वकिलहरू स्वयं नै सेटिङका मास्टर माइन्ड हुन् होइन भन्छन्।
त्यो के भन्छ जुन के भन्छ अध्ययन समितिले पनि केही हदसम्म देखायो होइन, वकिलहरूको पनि गलत क्रियाकलापहरू त्यो हो। तर त्यो सबै कुरामा हुन्छ होइन, यो नरेटिभ चाहिँ रङ सेट गर्नु हुँदैन कि यो हामीले यसो यो फ्यु केसेसमा त्यस्तो देखिया अथवा त्यस्तो भएको भएर सबै न्यायपालिकामा हरेक निर्णय त्यस्तो हुन्छ भनेर हामीले जब भन्न थाल्छौँ तब मान्छेले विश्वास गर्न नै छोड्छ।
तर आम मान्छेको बुझाइ के छ भने मानिसहरूको अन्तिम विश्वास भनेको अदालत हो, तर अदालतप्रतिको अन्तिम विश्वासमा मान्छेहरूको शङ्का बढेको छ। के भन्छ भन्दाखेरि थोरै मात्रामा न्याय सम्पादन हुन्छ, धेरै मात्रामा सेटिङ हुन्छ भन्छन्।
त्यस्तो चाहिँ धेरै मात्रामा सेटिङ चाहिँ म भन्दिनँ होइन, सेटिङ हुन्छ तर धेरै मात्रामा हुन्छ भन्ने चाहिँ म मान्दिनँ। त्यसमा अब सुधार गर्नुपर्ने मैले अघि भने जस्तो धेरै विषयहरू छ होइन। एउटा त त्यो
न्यायाधीशहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ पर्दैन? सरकारले सम्पत्ति शुद्धिकरणको एउटा समिति पनि बनाएको छ।
हो
अहिले सबभन्दा बढी पैसा कोसँग छ भनेर मान्छेलाई गएर आम मान्छेलाई सोध्यो भने नेता, कर्मचारी, न्यायाधीश, पुलिस, प्रशासन भन्छन्।
हो हो
भन्छन् भन्दैन? सबभन्दा बढी पैसा धन सम्पत्ति कोसँग छ भन्दाखेरि यिनी मान्छेसँग छ भन्छन्। हुनुपर्ने व्यापारीसँग छ, यिनीहरू मान्छेसँग।
होइन, सम्पत्तिकर
होइन, मैले भन्दा प्रधान न्यायाधीशको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ पर्दैन अथवा न्यायाधीशहरूको?
सम्पत्तिकरण छानबिनको लागि चाहिँ जस्तो कि तपाईँको न्यायपालिकाको विषयमा चाहिँ त्यसको लागि छुट्टै प्रक्रिया हुन्छ होइन, त्यसको लागि सरकारले गर्ने होइन, तपाईँ न्याय परिषदले गर्ने हो होइन।
कसले गर्ने त?
न्याय परिषदले चाहिँ तपाईँको त्यस्तो लाग्छ भने अध्ययन गर्न सक्छ, छानबिन गर्न सक्छ, प्रक्रिया उ गरेर हटाउन पनि सक्छ होइन, उसले कारवाही पनि गर्न सक्छ। त्यो कारवाही गर्नेसम्म अधिकार छ र गरेको पनि छ पहिला होइन। सो त्यही भएर त्यो गर्ने चाहिँ छुट्टै निकाय हुनुपर्छ। न्यायपालिका भनेको छुट्टै हो, यो सरकारले जसरी अरू निकायहरूलाई हेर्छ त्योभन्दा अलिक फरक हेर्नुपर्छ भन्ने चाहिँ
मान्छेहरू केसम्म भन्छ भन्दाखेरि अति वो न्यायालयमा अख्तियारले समेत अब छानबिन गर्न पाउनुपर्छ भनिरहेको छ।
होइन। यो यस्तो विषयहरू चाहिँ अलिकति हामीले प्रमोट गर्नुहुन्न होइन, यो एकदम गलत कुरा हुन्छ।
तर यता प्रमोट नगर्दाखेरि उता गलत पनि भइरहेछ नि त।
यो उता गलत भइरहेछ भने उता त्यही भएर त भने त उता बोलिरहेछौँ हामी होइन, उता गलत भएको छ, उता विषय उठाउनु पर्यो, न्याय परिषदले काम गर्नु पर्यो, न्याय परिषदलाई जवाफदेही बनाउनु पर्यो, न्याय परिषदमा कारवाही गर्नको लागि हामी निवेदन हाल्नु पर्यो होइन, त्यहाँ कारवाही पनि भएको छ, कति न्यायाधीशहरू होइन हटाइएको छ।
तपाईँहरू बोल्नु पर्यो यस्तो विषयमा।
सो त्यो त्यतातिर जवाफदेही बनाउनु पर्यो। तर अख्तियारले पनि उ गर्ने
त्यत्रा न्यायाधीश, त्यत्रो वकिल र न्यायाधीशको चाहिँ ओपन सेक्रेट ओपन खालका अडियोहरू सार्वजनिक हुँदा त उन्मुक्ति पाउँछन्। अनि
होइन, त्यसरी के भन्छ उ भएको भने त्यसमा पनि कारवाहीको प्रक्रिया उ गरे हो होइन। सो त्यसरी सबैले पाउँछन् भनेर भन्नु हुँदैन होइन। तर के चाहिँ हो भनेपछि त्यहाँ समस्या छ, त्यहाँ सुधार गर्नुपर्छ होइन, यो उ गर्नुपर्छ, यो न्याय परिषदले पनि हेर्नुपर्छ, यो अलिकति एक्टिभ भएको छैन होइन, उहाँहरूलाई जुन कम्प्लेन आउँछ त्यसमा अलिकति एक्टिभली हेर्नु पर्यो। उहाँले एक्टिभली हेर्ने मात्रै होइन, आफै पनि गएर निकायहरूमा मोनिटर गर्नु पर्यो होइन, अदालतहरूमा गएर मोनिटर गर्नु पर्यो, ठिक काम भएको छ कि छैन भन्ने कुरा त्यो सबै गर्नुपर्छ। तर अख्तियारलाई दिनु पर्यो होइन, सम्पत्ति शुद्धिकरण छुट्टै सरकारले आयोग अथवा समिति बनाउने अनि त्यसले चाहिँ हेर्नु पर्यो, न्यायपालिका भन्ने कुरा चाहिँ हुँदैन। अलिकति न्यायपालिकालाई चाहिँ हामीले छुट्टै छुट्टै हो निकाय भनेर बुझ्नुपर्छ।
होइन, के छ र सम्पत्ति शुद्धिकरण सम्पत्तिबारे जहाँ एउटा सार्वजनिक ओहदामा बसेका मान्छेले आफ्नो सम्पत्ति होइन भन्न सकिहाल्छन् नि।
सकिन्छ
जसले निष्पक्ष न्याय गर्छु भनेर त्यो संस्थामा पुगेको हुन्छ त्यसले भन्न के डर छ र उसलाई?
होइन, भनेको छ उसले त बुझाएको छ नि त, जसरी कर्मचारीहरूले तपाईँले बुझाउनुपर्छ त्यसरी नै उहाँहरूले पनि बुझाउनुहुन्छ न्याय परिषदमा होइन।
अनि
उहाँहरूको जो हो त्यही त हो, त्यही भएर उहाँहरूले गलत बुझाउनु भएको छ भन्ने कुरा होइन नि त।
बुझाउनुहुन्छ
त्यही सरकारले मन्त्रीहरूले के भन्छ प्रधानमन्त्री कार्यालयमा बुझाउनु भयो, त्यो कुरा सार्वजनिक हुनु र नहुनु मात्रै विषय हो होइन।
भनेपछि न्याय परिषद अलिक बढी एक्टिभ हुनु पर्यो विषयमा।
हो हो, यसमा हुनु पर्यो, उहाँहरूले कारवाही
न्यायाधीशहरूको अनुशासन, न्यायाधीशहरूको चालचलन, न्यायाधीशहरूको व्यवहार, उनीहरूको दैनिकी होइन, त्यो विषयमा चाहिँ चासो राख्नु पर्यो र उजुरी पनि हाल्नु पर्यो।
हो हेर्नु पर्यो। हो, उजुरी हालेपछि त्यसलाई छिटो छिटो निर्णय गर्नु पर्यो।
तपाईँ जस्तो नयाँ पुस्ताको वकिलहरूले, अधिवक्ताहरूले पनि त्यो खालमा त्यो विषयमा बढी चासो राख्नु पर्यो होइन।
हो हो
अब आवाज उठाउने जिम्मा तपाईँहरूको त्यहाँ युवा पुस्ताको वकिल अथवा युवा पुस्ताको अधिवक्ताहरूको।
हो, ठिक हो, हो हजुर हजुर हो। होइन, हामीले यो विषय उठाइ पनि रहेछौँ र उठाउनु पनि पर्छ होइन। र न्याय परिषदले पनि अलिकति छिटो कारवाहीको प्रक्रिया अगाडि बढाउने होइन, के भन्छ आफैले पनि मैले भने जस्तो हेर्नु पर्यो आफूभन्दा तलको अदालतहरूले के गरिरहेछ, सर्वोच्च होस् उच्च होस्, न्याय के भन्छ जिल्ला होस्, न्यायाधिकरण होस्, सबैलाई चाहिँ हेर्नु पर्यो उसले सही काम गरिरहेछ कि छैन, गलत निर्णय भएको छ कि होइन, त्यो कुरा पनि भन्नु पर्यो। र मलाई केही हदसम्म लाग्छ जनताहरूलाई पनि हामीले यो एउटा निकाय छ भने पनि बुझाउन सकेका छैनौँ जस्तो लाग्छ। न्यायाधीशहरूको के भन्छ कारवाही गर्नको लागि गलत काम गर्यो भने उसको विरुद्ध उजुरी हाल्ने चाहिँ यो एउटा न्याय परिषद भन्ने छ है भन्ने कुरा पनि हामीले अलिकति राम्रोसँग बुझाउन सकेका छैनौँ कि जस्तो लाग्छ उहाँहरूलाई। अब
अब तपाईँले बुझाउने हो, तपाईँले त्यहाँ गएर ढोका ढकढक्याएर घचघच्याएर उनी जुन खालको एक किसिमको शिथिलता छ त्यसमा उनीहरूलाई बिउजाएर उजुरी हालेर तपाईँले सार्वजनिक ठाउँमा बोल्नु पर्यो।
हो हो हो
हामीले यो न्यायाधीशको यो आचरणप्रति हामीले चित्त नबुझेर उजुरी हालेका छौँ, छानबिन होस् भनेर तपाईँले पनि सार्वजनिक ठाउँमा आएर बोल्न सक्नु पर्यो।
हो होइन,
अब पुरानोले गर्दैन, अब गर्ने नयाँले हो।
हो ठिक हो होइन। न्यायाधीशहरूको विषयमा उजुरी हाल्ने त्यो सबै कुराहरू हुन्छ, तर न्यायाधीशको विषयमा लाइक पब्लिकले आएर अदालतको अवहेलना पनि गर्न मिल्दैन, त्यो कुरा पनि हामीले अलिकति चाहिँ याद गर्नुपर्छ। अदालतलाई त्यही हामीले अब कसरी बुझ्नु भएन भने चाहिँ अदालत भनेको छुट्टै निकाय हो भनेर सरकारको एउटा निकाय हो जस्तो बुझ्नु भएन कि यो चाहिँ एउटा छुट्टै अङ्ग हो, यो यसको स्वतन्त्र बस्नुपर्छ।
अदालत भनेको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनवटा अङ्गले मुलुक चल्छ, त्यसरी जनताले बुझ्नुपर्छ।
हो हो त्यसरी बुझ्नुपर्छ। तर न्यायपालिका चाहिँ छुट्टै अङ्ग हो, यसले यो चाहिँ स्वतन्त्र बस्नुपर्छ। यो हामीले अरूलाई जसरी विरोध गर्दै हिँड्छौँ अथवा उ गर्छौँ त्यसरी चाहिँ त्यहाँ गर्न अलिकति सुहाउँदैन होइन, त्यो विषयहरू याद गर्नु पर्यो।
अब अर्को विषय चाहिँ असीम शाहको नेतृत्वको कार्यदलले संविधान संशोधनको बहसपत्र तयार गर्न सक्छ, मिल्छ कि मिल्दैन भन्ने प्रश्नको बहस सुरु भएको छ। तपाईँलाई के लाग्छ?
यसमा त हामीले संयुक्त विज्ञप्ति नै निकालिसक्यौँ होइन, त्यसमा मेरो पनि सही छ होइन। सो हामीले
संविधान संशोधनको बहस पत्र तयार गर्न सक्छ असीम शाह नेतृत्वको कार्यदलले?
हाम्रो सर्वप्रथम कुरा भनेको नै यही विषय थियो होइन। पहिला त हामीलाई कसरी छानियो त्यो विषयमा पनि उ भयो, हामी नै किन होइन। म त तपाईँले हेर्नुहुन्छ भने त्यति धेरै अरू हाम्रो साथीहरू धेरैजना हुनुहुन्छ जो मिडियामा आइराख्नुहुन्छ, फेमस हुन्छ, म त्यस्तो मिडियामा आइराख्ने मान्छे होइन, तपाईँले बोलाउनु भएको छ म आएको छु होइन, म त्यस्तो मान्छे होइन। त्यही भएर मलाई त किन छानियो भन्ने पनि मलाई प्रश्न छ होइन। त्यो म जस्तो अरू धेरैजना हुनुहुन्छ
भनेपछि जेएनजी पुस्तालाई यो चित्त बुझेको छैन, असीम शाहलाई संवैधानिक ज्ञान छ, कानुनी ज्ञान छ भन्ने तपाईँलाई विश्वास छैन?
छैन, उहाँको विषयमा पनि प्रश्न छ। र सर्वप्रथम हाम्रै अग्रिमेन्ट जुन भएको थियो जेनजी अग्रिमेन्ट, त्यो अग्रिमेन्टमै हामीले संविधान संशोधन सम्बन्धितै के भन्छ आयोग गठन गर्नु भनेर छुट्टै अध्ययनको लागि गठन गर्नु भनेर लेखिएको छ। त्यो अनुसार सरकारले गर्नुपर्नेमा यो बहसपत्र यो बुझ्न पनि सकेको छैन यो के हो बहसपत्र तयार गर्ने भनेको। उहाँहरूले संशोधनकै प्रस्तावहरू राख्ने हो कि बहसमा ल्याउने भन्न खोज्या के भन्ने मैले त्यो पनि बुझ्न सकेन।
अब दलहरूले त संशोधनकै प्रस्ताव पेश गरिसके नि।
हामीले त्यो त्यही त अब त्यसो भए उहाँहरूले नै संशोधनको कुरा संसदमा प्रस्ताव गर्ने हो कि
अब श्रमशक्ति पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव गरेको छ, जनमोर्चा नेपालले संहिता खारेजको प्रस्ताव गरेको छ, अरूहरूले कार्यदल बनाएको छन् कङ्ग्रेस, एमाले, माओवादीहरूले।
हो
अब हेर्दाखेरि त संविधान संशोधनकै जिम्मेवारी पाएको जस्तो देखिन्छ होइन?
हो त्यही त।
तपाईँलाई
अब यो के हो भने यो पहिला उसको काम के हो पनि बुझ्न सकेन। र यस्तो इम्पोर्टेन्ट विषय हो भने त्यसमा त राख्नुपर्ने अध्यक्ष राख्नुपर्ने व्यक्ति त अलिकति सुझबुझ भएको यो विषय बुझेको मान्छे हुनुपर्ने। उहाँले फेरि आफै पहिला पनि राजा हो देश बचाऊ भन्ने कुरा भन्नुभएको रहेछ, उहाँले पहिला फेसबुकमा पोस्ट गर्नुभएको रहेछ होइन।
ए
सो त्यो हो हो भन्नुभएको फेसबुक पोस्ट नै उहाँको मजाले सोसियल मिडियामा आएको छ।
असीम शाहले राजा आऊ देश बचाऊ भन्नुभएको छ।
त्यसमा पनि हाम्रो प्रश्न हो उहाँको। हामी त जेनजीहरू हामी जतिजनालाई अस्ति बोलाइएको थियो त्यसमा जुन हामीले उ गरेका छौँ त्यसमा हामीले स्पष्ट रूपमा लेखेका छौँ हामी गणतन्त्रवादी हो, हामी राजाको पक्षमा छैनौँ भन्ने कुरा हामीले क्लियरली भनेको छौँ होइन। र त्यसमा चाहिँ त्यो समिति हामीलाई जुन बोलाइएको समिति छ त्यसको अध्यक्ष जसले अध्यक्षता गर्दै हुनुहुन्छ उहाँले नै राजा हो देश बचाऊ भनेर पहिला भन्नुभएको कुरामा त्यसको प्रश्न हाम्रो छ। रासोपाको के हो यसमा विचार होइन, उहाँले के रासोपाले के बोलेको पनि छैन उहाँको यो विषयमा। त्यही भएर यस्तो समिति त्यही बनाउनु भने यो हेलचेक्राइ गरे जस्तो कि यस्तो महत्त्वपूर्ण संविधान संशोधन जस्तो विषय त एकदम ठुलो कुरा हो होइन। यो बनाएको त संविधान के भन्छ हाम्रो 601जना हामीले होइन के भन्छ दुईचोटि चुनाव गराएर बनाएको एउटा के भन्छ
दुई पटकको संविधान सभाको निर्वाचनबाट बनेको 72को संविधान हो।
हो हो संविधान
यो सामान्य 10 वर्षको माओवादीको द्वन्द्व, 65-63को आन्दोलन, मधेस विद्रोह धेरैको योगदानको खातिर आएको यो 72को संविधान हो।
हो हो, संविधान सभाले बनाएको कुरालाई
अनि यो खेला यो कुनै खेल होइन यो।
हो खेलाची रूपमा लिनु भएन। यसमा जुन हाम्रो त्यो डाइभर्स ग्रुप होइन, जनताबाट यति धेरैजना 601 धेरै राख्नुको कारण नै धेरैजनाको प्रतिनिधित्व होस् भन्ने कुरा थियो होइन। विभिन्न समूहहरूको, विभिन्न जात जाति धर्म समूहहरूको त्यहाँ प्रतिनिधित्व होस् भनेर राखिएको थियो। त्यही भएर त्यो संविधान संशोधन गर्दाखेरि त्यसमा समस्या छ, संविधानमा केही परिवर्तन गर्नुपर्ने छ होइन। तर त्यो संशोधन गर्दाखेरि चाहिँ यस्तो हेलचेक्राइ चाहिँ गर्नु भएन, त्यहाँ ल्याउने मान्छे कसले गर्ने त्यो समिति
अब मान्छे गैर सांसद संशोधनको समिति बन्न पाउने कि नपाउने त्यो पनि तपाईँले प्रश्न उठाउनु भएको छ।
हो होइन। यसमा चाहिँ अब यो पहिला यो समितिको काम के हो भने मलाई अझै पनि बुझ्न सकेको छैन कि उहाँहरूले नै संसदलाई डाइरेक्ट
भनेपछि अहिलेको जेएनजी पुस्ताले, अहिलेको तपाईँ जस्तो चाहिँ अभियन्ताले, जेएनजी अभियन्ताले यो बहस पत्र नै के हो भनेर बुझ्नु भएको छैन।
हो उहाँहरूको होइन विचार के हो भन्ने कि यो यसले यसलाई के गर्न खोजिएको के उहाँले हामीलाई प्रश्न पार्नु भएन।
गर्न खोजेको के?
बहसपत्रबाट उहाँहरूले के गर्न खोज्नु भयो, यो बहसपत्र अब फेरि जनतामा गएर हामीले छलफल गर्छौँ भन्ने हो कि होइन? यो बहसपत्र हाम्रो विचारमा चाहिँ पहिला गएर छलफल गर्नुपर्ने होइन, स्थानीय तह प्रदेश सबैमा गएर
होइन, मैले भन्नु खोजेँ विधेयकको मस्यौदा कसले तयार गर्ने?
हो,
होइन, अब असीम शाह नेतृत्वको कार्यालयले मस्यौदा विधेयक तयार गर्न मिल्छ कि मिल्दैन?
त्यही त हो, यही विषय हो होइन। त्यो कसले गर्ने हो र हामीले भनेको जेन्जी अग्रिमेन्टमा क्लियरली भनेको कुरा हामीले गएर के भन्छ स्थानीय तह प्रदेश सङ्घ सबैमा चाहिँ गएर छलफल गर्नु पर्यो, त्यसको लागि छुट्टै आयोग गठन गर्नु पर्यो, त्यो सुझाव आयोगले त्यो सुझाव दिन्छ भन्ने कुरा हो।
कसले गर्ने?
त्यसमा चाहिँ युवा पनि हुन्छ, के भन्छ विज्ञहरू पनि हुन्छ होइन, सबै समूहहरू सबैलाई राखेर
यो असीम शाहको नेतृत्वको कार्यदललाई के भन्ने?
यसलाई कस्तो के भन्ने भनेर उहाँले सरकारले गरेको चाहिँ अब त्यो समिति के भनेर बहसपत्र बनाउने समिति भन्नुभएको छ, तर हामीले जुन माग गरेको हो
हाम्रो त संविधान संशोधनको निष्कर्ष निकाल्ने हो र त्यसको लागि चाहिँ सर्वोच्च अदालतको विधिशास्त्रीय धारणा र नजिरहरूको ज्ञान भएको हुनुपर्ने, अनि कानुनको जानकारी हुनुपर्ने, अनि मस्यौदा कला वा सिपका साथै भाषाको ज्ञान हुनुपर्ने, लेखन सिप हुनुपर्ने र भोलि संशोधनका विषय अदालतको व्याख्याको प्रश्न बन्न सक्छन्।
हो
त्यसैले विधायिका मनसाय र संवैधानिकताको ज्ञान पनि जरुरी भएको मान्छे हुनुपर्ने। अनि त्यस्तो एउटा ज्ञाता, एउटा विद्वत्व प्राप्त गरेको व्यक्तिबाट मात्रै यो ठुलो योगदानपछि प्राप्त संविधानको संशोधनको खाता खोल्न सक्छ अथवा संविधानको संशोधनको विषय उठ्न सक्छ।
हो यसमा होइन, जस्तै कि तपाईँले त्यो हरेक विषय त त्यसमा ऊ नहोला होइन, तपाईँको लेखन शैलीदेखि यो कुरा त अब कर्मचारीहरू हुनुहुन्छ त्यो सहयोग गर्नु होला त्यो भन्दिनँ, तर उहाँको युवाको हो
उहाँ त एउटा फिल्म डाइरेक्टर हो, उहाँ त एउटा चलचित्र निर्देशक निर्माता हो, एउटा डकुमेन्ट्री बनाउने मान्छे हो, तर उहाँले त 72को संविधानै संशोधन गर्ने खालको नेतृत्व पाउनु भएको छ।
हो होइन, पहिलाको उहाँ संसदमा पनि हुनुहुन्थ्यो होइन, पहिला संसदमा त्यो बेला पनि उहाँले त्यो हुन्छ नि उहाँबाट त्यति धेरै एकदमै राम्रो कुरा आएको अथवा हुन्छ नि त्यो देखिएको होइन होइन, त्यो
विषय उठ्छ। आएको थियो, दुई चारवटा चलचित्रका विषयमा आएको थियो।
ओहो अब त्यस्तै त्यस्तै विषयहरू आयो, त्यही भएर उहाँको त्यो होइन, उहाँलाई उहाँ पनि किन बस्नुभयो उहाँले नै आफै भन्नुपर्ने हो जस्तो लाग्छ होइन यो विषय चाहिँ। तर अब सरकारले यसलाई एकदमै महत्त्वपूर्ण महत्त्व दिएको भए चाहिँ यसलाई एउटा विज्ञलाई राखिन्थ्यो होला होइन, अनि त्यसरी चाहिँ समूह यो समिति बनाइन्थ्यो होला र हामीले भने जस्तो आयोग राम्रो बनाइन्थ्यो, छलफल गरिन्थ्यो, स्थानीय तहमा गइन्थ्यो। अहिले त सबै यहाँ काठमाडौँको सिंहदरबारमा बसेर छलफल गरेर संविधान संशोधनको विषय गरेर हुँदैन नि त।
भनेपछि आम मानिसका
संविधान संशोधनको लागि त जुम्ला पनि पुग्नु पर्यो, तपाईँको मधेस पनि पुग्नु पर्यो।
पुगेर जनमत लिनुपर्छ।
हो, यो त एकदमै महत्त्वपूर्ण विषय हो नि त। त्यही भएर यो त एकदमै ठुलो सरकारले यो गर्नुपर्छ। संविधान संशोधनमा हाम्रो त्यसमा विमति छैन, संविधान संशोधन गर्नुपर्छ, तर यो अलिकति ठुलो बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो होइन। उहाँहरूले गएर त्यो कहिले के भन्छ अधिवक्तालाई बोलाउने होइन, कहिले के अरे जर्नलिस्टहरूलाई बोलाउने, कहिले कसलाई बोलाउने, यो जेन्जी भनेर बोलाउने, अनि हामीलाई बोलाएको त त्यो टिकमा गर्नलाई मात्रै हो होइन, किनभने कति घन्टा अगाडि मात्रै हामीलाई खबर गरिन्छ। संविधान संशोधन जस्तो विषयमा त हामी बोल्ने हो भने पनि हामी पनि त अध्ययन गरेर जानुपर्ने होला नि त होइन।
तपाईँले पनि तयारी गरेर जानु पर्यो।
हो, तयारी गरेर जानु पर्यो, उ गर्नु पर्यो। उहाँले त्यो टिकमा गर्नको लागि बोलाए जस्तो हामीले जेन्जीलाई चाहिँ छलफल गऱ्यौँ है भने जस्तो गर्नलाई बोलाउनु भयो केही घन्टा मात्रै अगाडि।
देश बन्छ, बालन नेतृत्वको सरकारबाट देश बन्छ।
आश छ है। मलाई अझै पनि आश चाहिँ छ, त्यो चाहिँ मैले भन्नुपर्छ। उहाँको कार्यशैलीहरूमा म विरोध गर्दैछु होइन, धेरै कामहरूमा विरोध गर्दैछु उहाँले।
आम अपेक्षाको सरकार हो, आम अपेक्षा।
हो, त्यो मलाई चाहिँ के डर छ भनेपछि पुरानो दलहरूले जुन विश्वास गुमाइसक्नुभयो त्यो विश्वास, ठुलो विश्वास चाहिँ जनताले यो सरकारसँग राखेको छ। त्यही भएर त्यो नगुमाओस् भनेर पनि यो सरकारले काम राम्रो गर्नुपर्छ भनेर भन्नुपर्छ कि। त्यही भएर हामीलाई चाहिँ सरकारको विरोधी भनेर हेरिन्छ, तर सरकारलाई हामीले सहयोग गर्न खोजेको हो, तिमी चाहिँ गलत काम नगर होइन, तिमीले गलत काम गर्यो भने जनताको ठुलो विश्वास चाहिँ गुमाउँछौ, त्यो भनेको देशको लागि नराम्रो हो होइन। त्यसरी चाहिँ बुझ्नुपर्छ। हाम्रो विरोधलाई चाहिँ अब यस्तो सोसियल मिडियामा उ गरिन्छ होइन, यिनीहरूले जे कुरा पनि विरोध गरे भनेर भनिन्छ।
तपाईँ यो अहिलेको तपाईँहरूको जुन एउटा समूह छ जेएनजी समूह, विभिन्न विभिन्न क्षेत्रमा अथवा विभिन्न अध्ययन अध्यापनमा विभिन्न ठाउँमा तपाईँहरू चाहिँ क्रियाशील हुन्छ। तपाईँहरू चाहिँ सरकार विरोधी भन्ने भइरहेछ। तपाईँहरू सरकार विरोधी त होइन नि?
हो, होइन, सरकार विरोधी होइन हामी, सरकारले राम्रो काम गरोस् होइन भन्ने हाम्रो कुरा हो। जस्तै कि सरकारकै जुन हाम्रो 100 बुँदे आएको थियो, त्यो 100 बुँदेमा पनि राम्रो कुराको हामीले समर्थन गरे हो त होइन। यो त यो विभिन्न विषयहरू राम्रो आएको छ। दलितलाई जस्तो कि के भन्छ अपोलोजी माग्ने भन्ने कुरा जुन थियो होइन, त्यो कुरा माफी माग्ने हो, माफी माग्ने भन्ने कुरा होइन, त्यसको लागि चाहिँ केही प्रक्रियाहरू उ गर्ने भन्ने कुरा, त्योहरू राम्रो हो भनेर हामीले त्यही बेला नै भने हो।
माफी मागेर संसद सुरु गर्ने।
त्यही भएर यसरी चाहिँ
आजको दिनसम्म सरकार 2 महिना पुग्यो लगभग, तपाईँलाई कस्तो लागिरहेछ?
अहिले हेर्दाखेरि सरकारले गर्न सक्ने त्यही जस्तो कि त्यही जुन उसको 100 बुँदै कुरा थियो त्यसको उहाँले हेर्नुभयो भने धेरै कुराहरू मिस गरिसक्नुभयो। उहाँले नै आफै टाइमलाइन तोक्नु भएको थियो नि त, 15 दिनभित्र यो गर्छु, एक हप्ताभित्र यो गर्छु, एक महिनाभित्र यो गर्छु भन्ने कुराहरू त्यो नै कति बिराइसक्नु भयो कि। त्यही भएर यो सहीतिर गलत सही बाटोतिर चाहिँ गइराख्नु भएको छैन। हामीले धेरै सम्झाउनु पर्ने चाहिँ छ होइन। तर अहिले नै मैले चाहिँ यो गलत भयो, यो चाहिँ सरकार अब बन्दैन, यो सरकारले केही पनि गर्न सक्दैन, यो गलत छ, हरेक कुरा यसले गलत गर्यो भन्ने ठाउँमा चाहिँ म छैन होइन, त्यो पक्षमा म छैन होइन।
त्यो पक्षमा तपाईँहरू होइन, तपाईँहरू सरकार विरोधी चाहिँ होइन, तपाईँहरू पुराना दलहरूबाट परिचालित चाहिँ होइन।
सरकार विरोधी होइन, होइन होइन। कसरी पुरानो दलबाट परिचालित हुन्छ? जेनजी आन्दोलन नै उहाँहरूको विरुद्धमा भएको होइन त। उहाँहरू विरुद्धमा आन्दोलन भएपछि उहाँहरूबाट कसरी परिचालित भइन्छ? उहाँहरूको पनि विरोध हामीले त विरोध गरिरहेछौँ त होइन। उहाँहरूले के भन्छ यो नेपाली काङ्ग्रेसले यति समयसम्म के भन्छ आफ्नो दलको नेता छान्न ढिलो गर्यो भन्ने कुरामा पनि हामीले विरोध गऱ्यौँ होइन।
छान्न ढिला गर्यो।
तिमीहरू किन अहिलेसम्म गर्न नसके, विपक्षी दल प्रमुख प्रतिपक्षी दलले गर्न नसक्ने पनि हुन्छ भन्ने कुराहरू।
तर तपाईँले सरकारको विरोध गर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू खुसी हुन्छन्।
अब त्यो त उहाँहरू विपक्षीमा भएको भएर उहाँहरूलाई खुसी लाग्ने स्वाभाविक कुरा भयो होइन। त्यसमा त उहाँहरूको मलाई के पनि भन्नु छैन होइन। त्यसो भए त
भनेपछि प्रधानमन्त्री बालेन शाह संसदमा जानुपर्छ, सवाल जवाफ गर्नुपर्छ।
जानुपर्छ, त्यसमा त कुनै दुई मत छ र? त्यो त दुई मत नै छैन नि त्यसमा कुनै।
म अन्तिममा छु, तपाईँ जलवायु परिवर्तनसँग सम्बन्धित विषय पनि बहस गर्नुहुन्छ होइन?
हजुर,
नेपालको अवस्था के छ?
नेपालको अहिलेको अवस्था अब हामीले देखि नै रहेछौँ होइन, के समस्या छ भन्ने कुरा। नेपालमा हामी like one of the most vulnerable country भनेर नै चिनिन्छौँ होइन संसारभरिमै। त्यही भएर यो सगरमाथादेखि लिएर हाम्रो हिमालयको जुन विषय छ त्यसले गर्दा हामीलाई यो पग्लिँदै गएको कुराले हामी यो के भन्छ यसको इम्प्याक्ट हामीलाई नराम्रोसँग परिरहेछ भन्ने कुरा छ। तर नेपालले चाहिँ यो विषय विभिन्न कुरा ठाउँमा उठाइरहेको छ यो विषय होइन, यो हामीलाई चाहिँ अन्याय भएको छ भन्ने कुराहरू उठाइरहेको छ। त्यही भएर यसमा हामीले पनि गर्नुपर्ने धेरै छ र मेन कुरा चाहिँ यो इन्टरनेसनली नै भन्छ होइन, अन्तर्राष्ट्रिय रूपमै धेरै कामहरू गर्नुपर्ने छ। यो काम
तपाईँ त नेदरल्यान्डमा रहेको अन्तर्राष्ट्रिय अदालत हेगमा गएर पनि बहस गर्नुभयो होइन? त्यहाँ कार्यक्रममा सहभागी हुनुभयो।
म हो सहभागी भएँ, म आफै बहस गरिनँ, मैले त्यो सरकारलाई सहयोग चाहिँ गरे हो होइन। हाम्रो नेपाल सरकारबाट पहिलो पटक अन्तर्राष्ट्रिय अदालतमा चाहिँ हाम्रो के भन्छ यो क्लाइमेट चेन्ज सम्बन्धी चाहिँ त्यहाँ एडभाइजरी ओपिनियन भनेर भन्छ, नेपालले चाहिँ पहिलो पटक इन्टरनेसनल कोर्ट अफ जस्टिस अन्तर्राष्ट्रिय अदालतमा चाहिँ त्यहाँ सहभागी भएको, अहिलेसम्म सहभागी भएको थिएन।
तपाईँ पहिलो व्यक्ति
म होइन, नेपाल सरकार चाहिँ नेपाल जाने हो त्यसमा, नेपाल सरकार जाने हो त्यसमा होइन।
नेपाल सरकार नेपालको प्रतिनिधित्व गर्ने तपाईँ पहिलो व्यक्ति।
प्रतिनिधित्व पनि मैले गरेँ होइन, त्यो चाहिँ प्रतिनिधित्व गर्न आर्जु देउवा जानुभयो त्यो बेलाको म उहाँसँग सहभागी चाहिँ थिएँ होइन, त्यो प्रतिनिधित्व दलमा पनि म थिइनँ, त्यो कार्यक्रममा चाहिँ म सहभागी थिएँ होइन।
कसले गरे? तपाईँ सहभागी हुनुहुन्थ्यो।
उहाँ जानुभयो, त्यसपछि कानुनको सचिव जानुभयो, अनि परराष्ट्रकै उपसचिव जानुभयो, उहाँहरूले नेपालकै बिहाफमा बोल्नुभयो, त्यहाँ बहस नै गर्नुभयो अदालत अगाडि। म त्यसमा सहभागी थिएँ, तर सरकारलाई पछाडि बसेर सहयोग गर्ने थियो। अब किनभने सरकारी दलमै बस्नलाई के के प्रक्रिया हुने रहेछ होइन, उहाँहरूको त्यो सकिँदैन भन्नुभयो, त्यसमा केही पनि भएन। मैले चाहिँ आफूले सरकारलाई चाहिँ सहयोग गर्नुपर्छ र सरकार यसमा जानुपर्छ भनेर चाहिँ मैले एकदमै पुस गरेको, हाम्रो समूहले पुस गरेको
भनेपछि नेपालको जलवायु परिवर्तनको विषयमा गहन बहस छलफलको आवश्यकता र औचित्य छ। तपाईँ न्यायिक प्रक्रियाबाट पनि छलफल गर्नुहुन्छ।
हो। न्याय प्रक्रियाबाट पनि हामी छलफल गर्छौँ र त्यसलाई मैले अझै पनि त्यो कन्टिन्यू नै गरिरहेको छु होइन। त्यसमा गर्नुपर्छ भनेर सरकारहरूसँग त्यो बेला पनि हामीले छलफल गरेर डकुमेन्टहरू बनाउनेमा पनि सहयोग गऱ्यौँ, हामीले नै डकुमेन्ट ड्राफ्ट गऱ्यौँ होइन, उहाँहरूलाई बुझायौँ। त्यसपछि के भन्छ पछि जुन के अरे परराष्ट्र मन्त्रीज्यूहरू जानुभयो, त्यसको स्क्रिप्टहरू पनि बनाउनेमा हामीले रिभ्यू गरेर त्यसमा कमेन्टहरू दिएर यो कुरा भनौँ भनेर उहाँहरूलाई सहयोग गऱ्यौँ। त्यही भएर नेपाल सरकारलाई त्यसरी पनि सहयोग गरिरहेछौँ होइन। यो विषय चाहिँ अन्तर्राष्ट्रिय अदालतमा पनि सरकार जानुपर्छ भनेर उहाँहरूलाई एकदमै ठुलो पछाडिबाट पुस दिने काम हामीले गऱ्यौँ र सरकार त्यो मान्यो।
यो विषयमा चाहिँ हामी अन्तर्राष्ट्रिय अदालतमा पनि जानुपर्छ भनेर तपाईँले ठुलो खालको एउटा अभियान अथवा त्यो खालको बहस गर्दै आउनुभएको छ, त्यो आवश्यकता छ।
हो संसारभरि युवा हो संसारभरि युवाहरूले यो अभियान चलाउनु भएको थियो। त्यसमा मैले पनि नेपालबाट चाहिँ मैले नै म सहित धेरैजना साथीहरू हुनुहुन्छ, फेरि मैले मात्रै भन्न मिल्दैन, मैले पनि धेरैजनाले हो हामीले प्रतिनिधित्व गरेर हामीले यसमा उ गऱ्यौँ।
तपाईँ सहितले प्रतिनिधित्व गर्यो। ठ्याक्कै समय सकियो। तपाईँहरू जस्तो जेएनजी युवा पुस्ताले सबै सेक्टरमा चासो राख्नुहोला, राम्रोलाई राम्रो अनि नराम्रोलाई नराम्रो, छलफल र बहस त्यही गर्नुहोला, कसैको पक्ष विपक्ष होइन, निष्पक्षमा काम गर्नुहोला। ठ्याक्कै समय सकियो। यो समय र यो संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सर, मलाई पनि बोलाउनु भयो र बोल्ने समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
आज हामीले विशेष गरी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचमा देखिएको टसल र त्योसँगै प्रधान न्याय सिफारिसमा देखिएको मत विभाजन र त्योसँगै न्याय सम्पादनमा मानिसहरूको आशंका, त्योसँगै अहिले देखिएका यावत संविधान संशोधनदेखि लिएर जुन जुन खालका मुद्दाहरू परेका छन् राष्ट्रिय इस्युमा, त्यसमा जेएनजी पुस्ताहरूको चाहिँ जुन खालको गतिविधि देखिएको छ, उनीहरूको चाहिँ सक्रिय सहभागिता देखिएको छ। एक थरी मान्छेले पक्ष र अर्को थरी मान्छेले सरकारको विपक्ष रूपमा पनि व्याख्या गरेका छन्। के हो त जेएनजीले चाहेको के हो भन्ने विषय वस्तुमा बढी केन्द्रित रहेर आज हामीले जेएनजी अधिवक्ता प्रज्वल विक्रम राणासँग छलफल गऱ्यौँ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।